नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको रन्को निकै तातेको छ। निर्वाचनका प्रत्याशीहरू घर दैलोमा व्यस्त छन्। सत्ता गठबन्धनलाई परिपक्व पार्न कसरत छ भने प्रमुख प्रतिपक्ष नेकपा एमाले गठबन्धन कसरी भत्काउने र आफू अनुकूल कसरी गठबन्धन पार्न सक्ने भन्ने किसिमले लागि परेको छ। प्रमुख प्रतिपक्ष एमाले पनि सानातिना दलहरूसँग गठबन्धन गरेको छ, तर विशेष गरी प्रमुख राजनीतिक दल र सत्ता गठबन्धनमा बनेको गठबन्धन अलि बढी सकस देखिएको छ, कारण बागी उम्मेद्वार। आज हामी विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचनको राजनीतिक दलहरूको प्रतिस्पर्धा कस्तो आउन सक्छ र पछिल्लो अवस्था कस्तो छ, घोषणापत्रहरूले कति प्रभाव पार्न सक्छ र उम्मेद्वार छनौटमा के कस्तो मापदण्ड अपनाइयो र समग्र वैशाख 30 को स्थानीय तहको निर्वाचन कस्तो होला, यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री गोकुल बास्कोटा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
कस्तो छ प्रमुख प्रतिपक्ष नेकपा एमालेको निर्वाचनको माहौल
त्यो त तपाईँहरूले पनि देखिराख्नु भएको छ, हामीले भनिराख्नुपर्छ र तपाईँहरूका क्यामेराहरूले व्यक्ति व्यक्तिका मोबाइलमा खिचिएका भिडियोहरूले सब बताइरहेको छ नि।
कस्तो छ? तपाईँकै मुखबाट पनि सुन्नु न।
एकदम राम्रो छ, उत्साहजनक छ र अझ यो टेम्पो तातिरहेछ, यसको
रनको र पारो तातेको छ।
तातिरहेछ, राम्रैसित अगाडि बढिरहेछ।
अनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल चाहिँ छैन, केही पनि छैन, कहीँ कतै एमालेको नेता कार्यकर्तामा उत्साह नै देखेका छैनौँ भनेर हिजो अस्तिसम्म भाषण ठोकिरहनु भएको छ त।
त्यो निर्वाचन आयोगले जारी गरेको यो कता कता निर्विरोध भइसकेका कुराहरूको एउटा सूची पनि राखिदिनु न तपाईँहरूको आफ्नो फ्याक्ट चेक गरेर, त्यसबाट थाहा भइहाल्छ नि के छ छैन भनेर। जो अर्काको पुच्छर लागेर आफ्नो अस्तित्वको खोजी गर्दैछ, अर्काको रुखमा टाँसिएर आफ्नो अस्तित्व छ भनेर देखाउन खोज्दैछ, रुखमा कलमी गरेर आफ्नो अस्तित्व देखाउन खोज्दैछ, तिनीहरूले अरूलाई किन धेरै कुरा भन्नु र भने? रुख छैन त उनीहरू छैनन्,
रुख छैन, प्रचण्ड माधव छैनन्,
उनीहरू छैनन्, छैनन्।
कमल थापा छैन, एकनाथ ढकाल छैन, केपी शर्मा ओली पनि छैन भन्छन् त फेरि माधव नेपाल।
त्यस्तो केही मतलब छैन हामीलाई। उहाँहरूले त हाम्रो पार्टीको चुनाव चिन्हमा चुनाव लड्छु भन्नुभयो, हामी अलि सहिष्णु पार्टी हौँ, त्यसैले काहीँ उहाँहरूले यसो उहाँहरूको जहाँ जहाँ अलिअलि शक्ति छ त्यसमा आएर मिसिने कुरामा केही ठुलो कुरो भएन। तर हामीले गठबन्धन बनाएको होइन नि त। उहाँहरू हामीसित खालि चुनावी सिट एउटा दुईवटा सिटहरू विभिन्न ठाउँमा लोकल लेभलमा उहाँहरूले गर्नुभयो होला, तर चाहिँ गठबन्धन भनेर हामीले कसैसित बनाएका छैनौँ।
दिनुभएको छ, के दिनुभएको छ कमल थापा र एकनाथ ढकाललाई नेकपा एमालेको सूर्य चिन्ह
हो, उहाँहरूलाई दिया होइन कि उहाँहरू त्यसमा आएर उठ्नुभएको
माग्न आउनुभयो, तपाईँले दिनुभयो तपाईँहरूको भाषामा।
हो, त्यो दियौँ। त्यो अरू पनि कोही त्यस्तो अप्ठ्यारोमा परे त्यो त अब रोल्पातिर अरू पनि छ होला नि, त्यो मात्रै दिएको छ र?
रोल्पातिर त अचम्मको गठबन्धन पो भएको छ त नि।
ठिकै छ
नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपा चाहिँ माओवादी केन्द्रलाई हराउन गठबन्धन गरेका छन्। अचम्मको गठबन्धन छ त्यसैभरि।
होइन, तर यो गठबन्धन संस्कृतिको विकास गर्नुपर्ने आवश्यकता थिएन। त्यसैले चाहिँ यो खासमा आफ्नो राजनीतिक कार्यदिशाको आधारमा, आफ्नो सामाजिक आर्थिक कार्यक्रमको आधारमा पार्टीहरू चुनावमा जानुपर्ने हो। अब यो चाहिँ निषेधको राजनीति भन्छ कि यस्तोलाई चाहिँ, यो निषेध गर्न सकिन्छ कि भन्ने यो विषाक्त राजनीति हो, यो कुनै निकास दिने राजनीति होइन मेरो विचारमा। त्यसैले चाहिँ यसले कुनै दलीय मान्यतालाई बलियो पनि बनाउँदैन। लोकतन्त्रमा दलीय आधार पनि बलियो कुरा हो। त्यसैले या त स्थानीय निर्वाचन यति जात्रा गर्नुभन्दा चाहिँ स्वतन्त्र छोडिदिनु राम्रो।
स्वतन्त्र उम्मेदवार हुन्छन्, जसले जित्छ जित्छ, सिद्धियो कुरा। यदि पार्टीको कुरा गर्ने हो भने यस्तो खालको गठबन्धन गरेर जाने कुराले केही ठुल्ठुला गम्भीर यो विषयहरूमाथि नै प्रश्न उठाउँछ, यो व्यवस्थाको स्थिरताको हकमा पनि। जस्तो म बताउन चाहन्छु तपाईँलाई, गठबन्धनले सबैभन्दा ठुलो उपहार चाहिँ के दियो त भन्दा एमालेका विरुद्ध एउटा घेराबन्दीको नौटङ्की हो हल्ला दियो। यसको रिजल्ट के आउँछ त्यो उहाँहरूको एजम्सन एउटा होला, हाम्रो एजम्सन एउटा होला, जनताले फैसला गर्ने चिज चाहिँ अर्को, उहाँहरूको अर्को होला, जो खास जसले फैसला गर्नुपर्छ। र संवैधानिक अधिकारका रूपमा रहेको भाषण गर्दा भन्छन् हामीले यो दिउँ, जस्तो पुष्पकमलको मुखमा के छ भने चारवटा शब्द त उहाँ कण्ठ छ, महिला मधेसी के यो समावेशी ऐसा तैसाको म चाहिँ जन्मदाता हुँ, यसको चाहिँ गडफादर हुँ, उनलाई त्यसो लाग्छ।
समावेशी
त्यसो हो भने यो गठबन्धनले देशैभरि संवैधानिक हकको रूपमा रहेको प्रमुख र उपप्रमुखमध्ये एकजना महिला उठाउनुपर्छ भन्ने कुरा किन छिनेको? त्यसैले महिलाहरू अझ खास गरिकन फण्डित महिलाहरू, फण्डित्याइ गर्ने महिलाहरूको एउटा झुन्ड छ। त्यो सानो सानो अरू कुरामा एकदम कराएर हिँडेको देखिन्छ, त्यो कसले कसलाई भाषण गर्दा के भनिदियो, कसले कसलाई के गरिदियो, त्यो एउटा माइनर कुरा हो। तर मेजर इस्युमा तिनीहरू कहाँ हराएका छन्? र अब नेपाली महिलाहरूको अब यस खालको गठबन्धन बन्दा महिलाहरूको चाहिँ 753 ठाउँमा 753 जना पुरुष वा के हुन्छन् भने 753 जना महिला उपप्रमुख वा के अरे महिला हुन्छन्, जसमा प्रमुख वा उपप्रमुखमध्ये 753 हुनु पर्यो, 753 हुनु पर्यो, होइन त?
हुनु पर्यो, अङ्कगणितमा त त्यही नै हुनु पर्यो, प्रमुख र उपप्रमुखको निर्वाचन हुँदाखेरि।
तर त्यो किन त्यो हुनु पर्यो? तर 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 बडा क्रान्तिकारी भनिने, महिलाको पक्षमा छौँ भनिने दलहरू, काङ्ग्रेसलाई त म भन्दिनँ, त्यो आफ्नै तालको पार्टी हो, जसले यो खोकेर सक्दैन, यो माओवादी र त्यो
अहिले फेरि नयाँ खोक्ने तपाईँको भाषामा माधव कुमार नेपाल
यिनीहरू नयाँ जोगीहरू यी कराइरहेछन्, अनि यिनले के जवाफ दिन्छन् र त्यो व्यवस्था के हो, काङ्ग्रेसले पनि जवाफ दिनुपर्छ। किनभने काङ्ग्रेसले जे गर्दा पनि लोकतान्त्रिक अभ्यास हुन्छ। काङ्ग्रेस पार्टीमा लाग्ने महिलाहरूलाई पनि मेरो प्रश्न छ, माओवादीमा लाग्ने महिलाहरूलाई पनि, त्यो पार्टीमा लाग्ने महिलाहरूलाई पनि मेरो प्रश्न छ।
आज गठबन्धनको नाममा 33% खोइ भन्न खोजे तपाईँले 50%
र 33 होइन नि, यो त 50 हो नि, यो त 50 हो नि है, यो 33 होइन, यसमा 50 नै छ होइन। प्रमुख
न्यूनतम मापदण्ड
हुनै होइन, हुन सक्छ नहुन सक्छ अर्को, तर गठबन्धन गरेर हुन नदिने कुरा के हो?
काहीँ हुन पनि सक्छ, काहीँ नहुन पनि सक्छ।
जस्तो राष्ट्रिय पार्टीले उठाउँदाखेरि कसरी उठाउनुपर्छ, उसलाई प्रमुख र उपप्रमुख छुट्याएर उठाउने राइट हुन्छ र? हुँदैन। त्यसका निम्ति गठबन्धन किन गरेका भन्दा एमालेका रिसाले महिलाहरूको 50% महिलाहरूको, देशभरिका 50% महिलाहरूको निर्णय प्रक्रियामा सामेल हुने मात्रै होइन कि नेतृत्व प्रक्रियामा सामेल हुने अधिकारबाट वञ्चित गरिदिने कुराले डेमोक्रेसीको माग गर्छ। अनि थापाकाजीजीको सुनिन्छ म ट्युसन पढाउँछु, बस। गगन थापाजी कसलाई ट्युसन पढाउनुहुन्छ यो विषयमा?
बालकोटमा बस्नुभएको तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, मैले प्रश्न यो सोधेँ क्या, त्यो ओठे जवाफको केही मतलब छैन, यो प्रश्नको जवाफ चाहिन्छ, बुझ्नुभयो?
हो
ट्युसन मैले खोजेको यसमा ट्युसन फी कति तिर्नुपर्छ त? अब मैले गगन थापालाई
सोध्नुहोस् न यहीँबाट,
सोधेँ नि त, तपाईँ मार्फत सोधेँ मैले, सुन्नु न, सुन्नु न, म यही भन्छु नि त, होइन, म यही भन्छु नि त, त्यसले डेमोक्रेसीको मानक र महिला अधिकारको सुनिश्चित गरिएका अधिकारहरूलाई सुरक्षित गरौँ।
2-4 दिनपछि आउनुहुन्छ, म त्यसको प्रतिप्रश्न गरौँला।
यो गठबन्धनले 50% महिलाहरूको अधिकारलाई लुच्ने काम गरेको छ, यो पनि डेमोक्रेटिक अभ्यास हो। अब गगन थापाजीले डेमोक्रेसीको ट्युसन एमालेलाई पढाउने, ठुल्ठुलो स्वर निकालेर चर्का कुरा गरेर दारा किटेर छाती पिटेर त्यस्ता खोक्ने कुराको केही काम छैन, यसको जवाफ दिनु पर्यो क्या। मैले त्यसैले भन्दैछु यो खालको काम
यो चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले तपाईँको प्रश्नको जवाफ दिनु पर्यो।
होइन। मेरो प्रश्नको जवाफ मलाई दिनु परेन, नेपाली महिलाहरूलाई दिनु पर्यो। र अरूलाई पनि म सोध्न चाहन्छु, अघिपछि विचार गोष्ठी, सेमिनार गोष्ठी, ऐसा यो तैसा यो भनेर कराएर हिँड्ने, सडकमा कस्ता कस्ता थिए, नाङ्गै जुलुस पनि निकाल्ने, सिंहदरबार अगाडि यहाँ गएर के के भाषण गर्ने, महिला अधिकार भन्नेहरू वास्तविक महिला अधिकार खोसिँदाखेरि चाहिँ आज कहाँ छन् त्यो प्रश्न तिनीहरूलाई सोधिदिनुहोस्।
आज कहाँ छन्? सोध्छु म, सोधिरहेको छु मैले।
हो, त्यसो भएको हुनाले मलाई के लाग्छ भनेदेखि यो को छ को छैन हामीलाई छैन। मैले भनेको गठबन्धन संस्कृतिले केही खतरनाक राजनीतिक विकृतिहरू लिएर आएको छ र जनताको र नेपाली महिलाहरूको लोकतान्त्रिक अधिकारहरूलाई सङ्कुचित गर्ने बन्देज पनि गरेका छ नि त। मान्छे उठ्या छन् तर फिर्ता लिकी भनेको छ, अनि दबाब दिन गएको छ, मन्त्री कुदेर पुगेको छ, अनि अनेकौँ आफन्तहरू कुदाइएका छन्, एउटा होइन जोडी मन्त्री पठाएको छ। यो सम्मको हरकत किन गर्नु पर्यो? मलाई बिचरा लाग्छ।
भरतपुर महानगरपालिकाको तपाईँ किन साङ्केतिक रूपमा आज जवाफ दिइरहनु भएको छ? भरतपुर महानगरपालिकामा पुष्पकमल दाहाल प्रचण्डको सुपुत्री रेणु दाहालको विषयमा बाघी उम्मेद्वार जगन्नाथ पौडेल आउनुभयो, मिलाउन बालकृष्ण खाँड उमेश श्रेष्ठ पुग्नुभयो।
अब दालहरूको कुरा गर्दा तपाईँको पनि थर त्यही भएको हुनाले रिसाइहाल्नुहुन्छ कि भनेर नभने मैले, होइन?
म रिसाउँदिनँ, म रिसाउँदिनँ।
अनि त्यसैले चाहिँ के भने मेरा यी प्रश्नहरू छन् र त्यो खालको कुराले लोकतन्त्र फस्टायो कि सङ्कुचित भयो। त्यसैले यो एउटा बन्देजको जस्तो, आत्रसित जस्तो उहाँहरूलाई एकदम शक्तिशाली भन्ने हुन्छ। नेपाली काङ्ग्रेस, अर्को पनि सोधिदिन्छु म, नेपाली काङ्ग्रेस बडा शक्तिशाली छु, यहाँ छ एमालेको केही छैन भन्छ भने, अनि शक्तिशालीको केही छैन भने अनि रुख चिन्हमा भोट हाल्न नसक्ने कस्ता काङ्ग्रेस कार्यकर्ता निर्माण गरेछ त काङ्ग्रेस पार्टीले शेरबहादुर देउवाले
यो त तपाईँले भन्नै पर्दैन, पोखरा र चितवनका कङ्ग्रेस जनले आफै भनिरहेछन्।
नै। त्यसैले अनि के लोकतन्त्रको पाठ पढाउँछन् र डुक्रेर हिँडेको त कङ्ग्रेसको युवा नेता भन्ने मलाई लागेको अचम्म के भने देउबाको सोध्नै पर्दैन। देउबा त कस्तो भन्दाखेरि देउबा एउटा सत्ताको सिकारी हो,
सत्ताको सिकारी नयाँ शब्द प्रयोग गर्नुभयो तपाईँले।
सिकारी, त्यसका निम्ति उनी जे पनि गर्छन्, उनी जे पनि गर्छन्, उनले गरेर जे पनि हुन्छ। तपाईँ कसले बिर्सिन्छ भन्नुहुन्छ? एमालेको कहीँ कतै एउटा अप्रमाणित कुरा सुरु भयो भने पनि ए बवाल झिकाउँछन् उनीहरू। तर देउबाले यो देशको डेमोक्रेसीमा पुर्याएको योगदान वा विकृति भित्र्याएका कुराहरूको फेरिस्त अहिले यति आधा घन्टामा किन कुरा गर्नु हामी, होइन? सम्झे भयो, मैले भन्न खोजेँ सम्झे भयो।
फेरि उनीहरू पनि प्रति प्रश्न गर्छन्, 38 महिनामा केपी शर्मा ओलीले गरेको फेरिस्त पनि हामी प्रस्तुत गर्न सक्छौँ भन्छन् फेरि।
ल ठिकै छ, गरौँ न त हामीले। म बताउँछु नि, यदि त्यही कुरा हुन्छ भने, गरेको हो भने उहाँहरूले गरेका चिजहरू प्रमाणित छन्, हामीलाई लगाइएका आरोपहरू मात्रै छन्।
ओहो,
जवाफ यही हो है। उहाँहरू प्रमाणित गर्नुहोस्, हामी जवाफदेहिताको सिद्धान्त अनुसार कारवाही भोग्न तयार छौँ। उहाँहरू फन्डा गरेर अपराध गर्नुहुन्छ, उहाँहरू वास्तवमा अनेकौँ चिज गर्नुहुन्छ नि, आ छैन। अहिले के के आइरहेछ? अहिले आइजी प्रकरण के भयो हिजो आज मात्रै
हिजो मात्रै
निर्वाचनको मुखमा उहाँहरूले के गर्नुभयो होइन?
बरियाता मेच्नुभयो भन्ने तपाईँकोहरूको गुनासो आरोप।
के त्यही त देउबा र डेमोक्रेसी, सुन्नुहोस्, देउबा र डेमोक्रेटिक कल्चरको कहिल्यै पनि भेट हुँदैन, मैले बुझेको कुरा। त्यसैले जसले डेमोक्रेसीको ट्युसन पढाउँछु भन्नुभएको छ न्यू लिडरसिपका रूपमा गगन थापाजीले, मैले उहाँलाई सोध्नै पर्यो खोजेको कुरा यी हो कि काङ्ग्रेसले काङ्ग्रेसमा भोट हाल्न सक्दैन, जबकि मतपत्रमा सातै ठाउँमा त्यो त हुन्छ नि त।
त्यो त प्रतिगमनको विरुद्ध एकताबद्ध भएको गठबन्धन गरेको, संविधान नाच्न खोजेको यही त हो नि।
के प्रतिगमन, के प्रतिगमन भयो मलाई बताउनु न, के प्रतिगमन? ल ल अब होइन, ल अब
पुष्पकमल दाहालले भनेको, गगन थापाले भनेको, माधव कुमार नेपालले भनेको यही होइन।
मलाई एउटा बताइदिनु, अब यति बताइदिनु न, प्रतिगमन चाहिँ के के भएर सिद्धिएर यो देशमा के के अधिकारहरू कुण्ठित भए? लौ त मलाई दुई चारवटा बुँदा पाउँ।
संविधानलाई कोल्याप्स गर्ने प्रयास गरेको केपी शर्मा ओलीले, आवधिक निर्वाचनलाई कुठाराघात गर्ने प्रयास गरेको त्यही भन्छन्, हामीले सुनेको त्यही नै हो।
के भयो त अनि? के भयो त? संविधान च्यातिया छ, कसरी भयो त? अनि झन् हामीले त झन् आवधिक निर्वाचन झन् पहिला गरिदिउँ भनेको, किनभने यस खालको संसदले काम गर्न नसकेपछि जनताकामा जाउँ भनेको, जनताकामा जाने कुरा अनि चाहिँ संविधान च्यात्ने कुरा हुन्छ र? त्यसैले उमेर नपुग्दै भने चाहिँ अब सुन्नुहोस् है,
उमेर नपुग्दै जान खोज्नुभयो रे त, नभन्नुहोस् त,
स्थानीय निर्वाचनै उहाँहरू नगराउन चाहनुभयो, त्यसमा उहाँहरूले कसैले क्वेसन उठाउनु भएन, होइन?
हामीले उठायौँ
उठाउनु भयो, मिडियाले उठायो, जनताले उठायो, हामीले उठायौँ होला, तर उहाँहरूले त्यसको बारेमा जवाफ दिनु भएन। अब अर्ली इलेक्सन उहाँहरूले पनि खुब कोसिस गर्नुभयो नि हो, तर के भन्दाखेरि हामी चाहिँ एउटा संरचनामा बन्यो, ट्रान्सटु सरकार बन्यो, जब अननेचुरल खालको स्थिति देखिन्छ भने त्यो चल्दैन।
अर्ली इलेक्सन, हामीले प्रश्न उठायौँ।
अहिले के भएको त समस्या? अहिले अर्थमन्त्रीजीले गभर्नर हटाउनु भयो, त्यो कुरा चाहिँ केही भएन, हामीले यस्तो त केही गरेका थिएन, होइन? अनि हामीले विधेयक लिएर आएको थियौँ 40%, हामीले 40लाई रलाई वा गर्दा डेमोक्रेसी खतरामा परेर उफ्रिनु भएको उहाँहरूले 20% गर्दा के भयो?
यस्ता।
अनि तपाईँले नै सुरु गरिदिएको रे त नि अध्यादेशको संस्कारको विकास केपी शर्मा ओलीले गरेको।
अनि सुन्नु सुन्नु, त्योभन्दा अगाडि धेरै सुन्नुहोस्, यस्ता कुरा नगरौँ, यो चाहिँ एकदम बकमफुसे कुरा भयो हेर्नुहोस् है।
त्यही भन्छन् प्रमुख प्रतिपक्षहरू, तपाईँका प्रतिपक्षहरू।
होइन होइन, हामीभन्दा धेरै कङ्ग्रेस सरकारमा छ र कङ्ग्रेसले जति विकृति यो देशमा कसैले पनि लिएर आएको छैन र त्यसमा देउबा मिसिनुपर्छ, झन् राम्रो हुन्छ। मैले भन्न खोजेको अब अन्त जाउँ नजाउँ धेरै, मैले भने यो गठबन्धन संस्कृतिको उहाँहरूले विकास गर्नुभयो नि, बलियो छ भन्नेहरूको हालत यस्तो देखिया छ है। एउटाका विरुद्ध पाँचवटा मिलेर उहाँहरू के अरे यो बहुदलीय लोकतन्त्रको अभ्यास गर्नुहुन्छ, उहाँहरू अभ्यास गर्नुहुन्छ, तर मान्छेलाई चुनाव लड्न दिनुहुन्न।
बौद्धले लोकतन्त्रको खुला प्रतिस्पर्धाको अभ्यास, लोकतन्त्रको सुन्दर पक्ष।
एउटा अर्को चुनाव लड्ने अधिकार पार्टीभित्रै वञ्चित गर्नुहुन्छ होइन। अब यी यस्ता खालका चिजहरू गरेर अर्को मतपत्रमा, अर्को सुन्नुहोस्, अब मतपत्रमा समेत रङ्ग बदल्नुहुन्छ।
अनि पुष्पकमल दाहाल प्रचण्ड सुर्खेत पुगेर के भन्नुहुन्छ भन्दाखेरि
मान्छेको मन बदल्नुहोस् न, के सक्नुहुन्छ भने रङ्ग बदलेर के हुन्छ? सूर्यमा भोटालीले झ्याप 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 दिएको दिएकै गर्छ, दिएको दिएकै गर्छ।
देखोदै गर्छ, पक्का हो।
किनभने नि मैले भन्छु, यो देशमा चेन्ज कसले गर्यो? सोसियो इकोनोमिक चेन्ज, त्यसको जवाब कसले बसाल्यो? यसको जवाब कङ्ग्रेससित छैन, यसको जवाफ यो देशका अरू पार्टीसित छैन र जस पनि अरू पार्टीसित छैन होला।
केपी शर्मा ओली तपाईँको भनाइ
त्यो काम गर्ने क्रममा अपेक्षित कुराहरू कम भयो होला, तर साधारण कुराहरूबाट एमाले यी कामहरूको सुरुवात गरेको छ। हेर्नुहोस्, तपाईँ सुरुङको विरोध गर्नुभयो, अब के गर्नुहुन्छ? भत्काउनुहुन्छ। उहाँहरूको सरकार आयो नि त, नागढुङ्गाको सुरुङ भत्काउन जानु पर्यो।
त्यो त प्रक्रियामा यसभन्दा अगाडि नै सुरु भइसकेको, ओलीले जवाफ लिन खोजे, त्यसको दायित्व मात्रै लिन खोजे।
अब सुन्नु न, रेल सुन्नु न, सुन्नु सुन्नु न, यस्तो हावादारी कुरा गरेपछि मलाई नेपाली प्रेससित नि झोक चल्छ क्या, सुन्नु न।
मैले भनेको होइन, नेता कङ्ग्रेस माओवादी यसका पार्टीहरूका नेताले यही आरोप बोलेको।
हो, त्यसैले तपाईँहरूले चाहिँ अलिकति के रेमा चल्छ त मिडिया? सुन्नु न, सुन्नु, म भन्दैछु, ल सुन्नु न, म भन्दैछु।
ल भन्नुहोस् त।
अस्तिसम्म के अरे रेलको पनि पानी जहाजको पनि कागज बनाएर फाल्ने त बालुवाटारमा केपी ओली बसुन्जेल नेपाली काङ्ग्रेसका मान्छे, काङ्ग्रेसले लगाएका मान्छे। अस्ति गएर किन त्यो उद्घाटन के अरे गरेर बटम दबाएको मोदीसित बसेर देउबाले? हामी हुँदाखेरि के के नै ठुला कुरा गर्थे धारा किटेर, अनि भारत देउबा जाँदाखेरि के गरेर आएको हो नेपाली जनताले अहिलेसम्म थाहा पाएको छैन। लिपुलेख कालापानी र लिम्पियाधुरा के भयो, त्यसको बारेमा के कुरा भयो हो?
आवाज उठाउनु भयो रे, मोदीसँग प्रश्न गर्नुभयो रे,
आवाज उठाउनु भयो कि कुनै सहमति गर्नुभयो? अनि के भयो दियो त भारतले जवाब?
त्यो त आएन।
अनि उहाँहरूलाई जे कुरा पनि गुमराहमा राख्न मिल्छ, उहाँहरूलाई गभर्नर हटाउन पनि मिल्छ, उहाँहरूले तोक लगाउन पनि मिल्छ, जम्मै थोक गरेको कुरा वैध हुन्छ। अनि एमाले माथि के उहाँहरूको सुन्नुहोस्, उहाँ होइन त्यो 40 करोडको कुरा उहाँले तोक लगाउनु भएको छ त्यसमा, होइन?
अर्को एउटा कुरा बिर्सिनुभयो तपाईँले, 40 करोड।
राजीनामा दिनु पर्दैन उहाँले, यत्रो बवाल भइसकेपछि गभर्नरको राजीनामा लिने हो त? उहाँ त देखिसक्नुभयो नि, उहाँको इन्ट्रेस्ट रहेछ त्यसमा, उहाँको सही गिरिया छ त्यसमा, त्यो त देखियो नि, सही गिरिसकेको छ नि त्यसमा। त्यसो भइसकेपछि कुरा के हुन्छ भने जवाफदेहिताको कुरा मैले भन्दै थिएँ, एमाले कुनै साधारण कुरा गर्दैन। हेर्नुहोस्, हामी त महिलाहरूलाई चुनाव लड्नका निम्ति एकजना सदस्य भए पनि चाहिन्छ भनेर 2054 सालको चुनावकै बेलामा कानुन लिएर आएर वैधानिक व्यवस्था गराउने पार्टीको एउटा सदस्यका रूपमा म बोल्दैछु। त्यसैले डेमोक्रेसीको पाठ पनि काङ्ग्रेसले एमालेलाई पढाउने होइन। काङ्ग्रेस र एमाले सँगैका जुम्लिया डेमोक्रेटिक पार्टी हुन्, बुझ्नुभयो? म धेरै ऊ डेमोक्रेटिक चाहिँ होइन भन्दिनँ, तर अभ्यासमा उनीहरूभन्दा हामी अब्बल छौँ। त्यसैले धेर दारा नकिट्नुहोस् भन्ने लाग्छ। किन उहाँहरू दारा किटिराख्नु भएको छ भने नि, यो निर्वाचनमा उहाँहरूको बिजोग हुनेवाला छ है। उहाँहरूले जे कल्पना गर्नुभएको छ नि त, तपाईँ भन्नु न, उहाँहरूले गरे होइन यो सबै डेमोक्रेसीलाई कमजोर बनाउने कुरा।
कसरी बासुकोटाज्यू?
सभामुखले जथाभावी गर्छ, त्यही विधेयक दुईटा लागू हुन्छ, त्यहाँ डेमोक्रेसी भयो संसदमा, त्यही काम दुईटा परिभाषा हुन्छ, कोही बोल्न सक्छ? सभामुख बोल्न सक्छ? सभामुख बोल्न सक्छ? सर्वोच्च अदालतको कुन चाहिँ न्यायाधीश बोल्न सक्छ? यी न्यायाधीश त परदेशका कार्यकर्ता भएर सुन्नु न, सुन्नु, म भन्छु, म दावासाथ भनिदिन्छु कि सर्वोच्चको न्यायाधीशले त्यो दुईटा मुद्दा किन सार्दैछ भन्दाखेरि परदेशको आदेश उसलाई मान्नुपर्ने बाध्यता छ।
सर्वोच्चमा भएको मुद्दालाई तपाईँले संसदमा प्रवेश पनि गराउनु भएन त। अग्नि सापकोटा र माधव नेपालको मुद्दा।
सुन्नुहोस् न, सुन्नुहोस्, हो। अनि अग्नि सापकोटाको मुद्दा के भन्छ, रायमाझीजीलाई के गरेको, माधव नेपालहरूलाई के गरेको अग्नि सापकोटाले, त्यसको जवाफ हामीले पार्लियामेन्टबाट होइन, पार्लियामेन्टको सभामुखबाट खोजेको एउटा, दोस्रो त्यहाँ नभएपछि अदालतबाट खोजेको, मुद्दा सार्दै लगाएको छ होइन।
त्यो कति जरुरी मुद्दा हो। अदालतलाई पनि प्रभावित बनाउने, अदालतका न्यायाधीश पनि प्रभावित हुने, कङ्गारू अदालत बनाउने होइन। अनि यिनले हामीलाई सिकाउने, कङ्गारू अदालत बनाउने, यिनले हामीलाई सिकाउने, यिनले जवाफदेहिता बोक्नु पर्दैन।
अदालत कंगारू।
एमाले भन्ने पार्टी नि यो कसैले थर्काएर, डराएर, तर्साएर, धम्क्याएर कोही आउनेवाला छैन।
बासुराज्यू, तपाईँ एउटा सम्भावित युवा नेता, नेकपा एमाले भित्रको यो तुसको राजनीतिको संस्कार, यो संस्कारको अन्त्य हामी खोज्छौँ है।
अनि म एउटा भन्छु, म भन्दैछु, म एउटा के भन्छु भने तुसको राजनीति होइन, यसको
तपाईँ एउटा सम्भावित राजनीतिज्ञ हो।
त एउटा ठिक छ, म भन्छु, म त्यही भएर म जवाफदेहिताको कुरा गर्छु। हामीले जहिले पनि अदालतका आदेश पालना गरेका छौँ, तर अदालत एमालेका विरुद्ध जहिले पनि दुरुपयोग भएको छ। आँखो देखो आँखो देख अग्नि सापकोटाले टोपबहादुरहरूलाई निकाल्ने विदिन सेकेन्ड, विदिन मिनेट, माधव नेपालहरूलाई दिएको कुरा ननिकालेर हामी अदालतमा जाँदा अदालतले फैसला दिनुपर्छ पर्दैन?
अनि सर्वोच्चमा भएको मुद्दा संसदमा प्रवेश गराउनु एमालेको गल्ती हो भनेर सभामुखले भन्नुभयो।
अनि सुन्नु न, सभामुख चाहिँ त्यसो भए सभामुखमाथि प्रश्न उठायौँ नि हामीले, र हामी अदालत गयौँ नि, न्याय दिने अदालत हो भने किन फैसला गर्दैन त अदालत? अनि अदालत प्रभावित छैन त?
अनि पहिला त फेरि केपी शर्मा ओली र अदालतको चोसो मोसो मिल्या छ भनेर प्रचण्डले भनेको हो,
अब फेरि यस्तै कुरा गर्नुहुन्छ कि तपाईँहरू, अमूर्त कुराको तपाईँहरू बेकारको एउटा कुहिरो पहाड सिर्जना गर्नुहुन्छ।
मैले भनेको होइन नि त बासुराज्यू, प्रचण्डले भनेको, माधव नेपालले भनेको।
सुन्नुहोस् न, म भन्छु ल, म प्रचण्डका कुरा नि पत्याउँछन् धरतीमा कसैले? प्रचण्डले बिहान एउटा, दिउँसो एउटा, बेलुका अर्को, त्यही भएर प्रचण्डको पार्टी यस्तो भएको, बिहान एउटा, बेलुका एउटा, दिउँसो एउटा है।
प्रचण्डको कुरा नपत्याउने देशमा कसो पत्याउने त नि?
अनि त्यसपछि एमसिसीमा बिहानसम्म कार्यकर्ताको ढाड करङ काराक कुरुक, बिहान जारक जुरुक उठेर जाँदाखेरि टाउकाले निहुरेर सही गरेर आएको प्रचण्ड भएको हुनाले प्रचण्डको पार्टीको यस्तो भएको हो। त्यसैले प्रचण्डको पार्टीको मलाई केही पनि मतलब छैन। मैले कङ्ग्रेसलाई सोधिरहेको छु, तपाईँलाई मैले सुने, म
अब यिनी सोधे इन्ट्रेस्टिङ एउटा प्रश्न, यो वैशाख 30 को स्थानीय तहको निर्वाचनमा प्रचण्डको पार्टी चाहिँ के हुन्छ तपाईँको मुखबाट सुन्नु न।
त्यो प्रचण्डको पार्टीको खोइ के हुन्छ, उहाँहरूको त्यो कता कता मिल्नु भएको छ उहाँहरू 5-6 ठाउँमा, मलाई थाहा छैन त्यो, मलाई नजाने गाउँको बाटो नसोध्नु, मलाई जित्नु छ है, मेरो पार्टीलाई जित्नु छ।
होइन, काभ्रेमा पनि प्रचण्डको पार्टी तपाईँसँगै प्रतिस्पर्धा गर्दैछ, त्यस कारण सोधेको मैले।
उहाँहरू र काङ्ग्रेसहरू मिल्नु भएको छ, सबैतिर पुच्छर भइसक्यो।
होइन, सबै ठाउँमा छैन। ए
त्यो काङ्ग्रेस ज्यान काङ्ग्रेसको पुच्छर त्यो टाँसिसक्यो, त्यो अब दुईवटा पार्टी छैन। त्यो कम्युनिस्ट भन्ने भ्रम मात्रै हो। खासमा कम्युनिस्ट कार्यकर्तालाई बिगार्नको निम्ति एकैचोटि काङ्ग्रेसमा गएर हाम्रो ब्लड सर्कुलेसन एउटै भइसक्यो, ब्रेन एउटै भइसक्यो भनेर भन्न अप्ठ्यारो भएको हुनाले अहिले पुच्छर टाँसेर उहाँहरू जोड्दै हुनुहुन्छ। अब त्यो जोडेपछि होला,
ए अब प्रचण्डको पार्टी चाहिँ कङ्ग्रेस हुन्छ?
त्यो त हुन्छ, त्यो त भइ नै हाल्छ, त्यो भइ नै सक्यो, त्यो भइसक्यो।
कहिलेसम्म हुन्छ होला? भइसक्यो। अनि माधव नेपालको पार्टी?
किनभने जब आर्थिक सामाजिक कार्यक्रम नमिल्ने पार्टीसित चुनावी गठबन्धन हुन्छ र गठबन्धन लङ टर्म हुन्छ भने चाहिँ के हुन्छ त? अनन्त हुन्छ भने चाहिँ के हुन्छ त?
अनि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली सिङ्गल सिङ्गलमा आए, सिङ्गल सिङ्गल गुटमा आए, गुटमा मैदानमा प्रतिस्पर्धा गर्न तयार छु भन्नुहुन्छ, अनि
अनि पार्टी किन खोल्या त? सुन्नु न, पार्टीमा किन खोल्या त यिनीहरूले? आखिरी पार्टी खोलेपछि त 10 भोट आए पनि त त्यो पार्टीले चुनाव लडे भयो नि त, आफ्नो आफ्नो जित्न हो।
हार्नु भएन नि त, जित्नु पऱ्यो नि त चुनावमा त।
यही भएर मैले अघि भन्दै थिएँ कि गठबन्धन संस्कृतिले केही खतरनाक नकारात्मक मानकहरू सिर्जना गर्दैछ, हो कि? त्यो काम त गरेको छ। तपाईँले अघि दर्जन कुरा गर्नुभयो, हामीले 7वटा मन्त्रालयभन्दा 8वटा हुन दिएनौँ प्रदेशहरूमा, हामी माथि नियन्त्रण भयो भने अहिले बाल्कोनी मन्त्रालय 12वटा 14वटा बनाएर यत्रो इकोनोमिक क्राइसिस छ भनेर भन्छन्, त्यस्तो छ हालत।
हो।
त्यसो भएपछि यो कुरा गर्नु राम्रो होइन क्या। त्यसैले आफ्नो बुतामा चुनाव लडौँ, आफ्नो झन्डामा चुनाव लडौँ, आफ्ना उद्देश्यहरूमा चुनाव लडौँ। जित्नु उद्देश्य होइन, थाहा पाउनु होला। पार्टीको प्रतिबद्धता पत्र, घोषणापत्र वा त्यो पार्टीको आर्थिक सामाजिक कार्यक्रम कार्यान्वयन हुने वैधानिक व्यवस्थाका निम्ति चुनाव हुने हो क्या।
फेरि तपाईँसँग मैले यो गठबन्धनको कुरा गर्दाखेरि यसभन्दा अगाडि पनि पहिला पुष्पकमल दाहालले कङ्ग्रेससँग गर्नुभयो, फेरि पछि तपाईँहरूसँग गर्नुभयो, तपाईँले सहज रूपमा स्वीकार्नुभयो, गठबन्धन गर्नुभयो, वाम गठबन्धन गर्नुभयो, चुनाव जित्नुभयो, सरकार बनाउनुभयो, ढाल्नुभयो।
चलेन के त्यो, अब त्यही भइसक्यो नि त।
अनि
उहाँहरूले ढाल्यो भने हामीले ढाल्यो भने। त्यसैले उहाँमा के रहेछ भने नि, पुष्पकमलको म कुरा गर्न आएको होइन, तपाईँले चुनावको कुरा गर्नुभयो होइन, होइन तपाईँले चुनावको कुरा गर्नुभयो।
होइन, चुनावको पनि कुराकानी गरेँ। अब राजनीतिक कुरा गरिसकेपछि सबै कुरा जोडेर आउँछ।
अब के भने पुष्पकमल, यसो गरौँ न, पुष्पकमल दाहाल भनेको राजनीतिको एउटा सदाबहार व्यापारी हो है, कलाकार, त्यो एउटा एकदम चलाक व्यापारी जस्तो देखिन्छ।
जस्तो मात्रै हो र
त्यही त देखिन्छ, कहिले कता कहिले कता भएपछि उनको आफ्नै केही पनि छैन होइन, होइन छ के, त्यो एउटा भर्याङ हो, त्यो उनको लागि कुनै सिद्धान्तको निष्ठाको विषय होइन।
पार्टी छ त माओवादी केन्द्र।
कुनै खुड्किलो चाहियो जहाँ टेकेर उनले त्यहाँ चाहेको ठाउँमा जान पाइयोस्, उनको कुरा त्यही हो है। त्यसैले मलाई धेरै यसमा भन्नु छैन। जहाँसम्म निर्वाचनको कुरा छ, उनीहरू मिलेका होलान्, कहाँ कहाँ नमिलेका होलान्। त्यसैले मेरो कुरा के छ भने एमाले आफ्नै गतिमा, आफ्नै चालमा, आफ्नै योजनामा अगाडि बढाएको छ र यो निर्वाचनमा हामी राम्रो नतिजा निकाल्छौँ।
तर फेरि तपाईँ व्यक्तिको कुरा नगर्नु भन्नुहुन्छ, तपाईँहरूकै पार्टीबाट चोइटिनु भएको माधव कुमार नेपाल के भन्नुहुन्छ भन्दाखेरि केपी ओलीको एमालेलाई हराउन म एक्लै काफी, जित्न नसके पनि हराउन सक्छु भन्नुहुन्छ।
होइन
उहाँले सार्वजनिक कार्यक्रम भनेको खोइ थाहा छैन मलाई त।
त्यो कुन बहादुरी हो त? त्यसो भए बनाउन सक्दिनँ, बिगार्न सक्छु भन्ने कुराको यही भएर बाँदरे गठबन्धनको कुरा गरेँ क्या मैले। यो बाँदर गठबन्धन पनि हो क्या, यो बनाउन यसले बनाएको छैन नि त। यो आएपछि के भयो त? अर्थतन्त्र सुध्रिया छ कि होइन? के अरे अर्थतन्त्रका कुनै सूचकले राम्रो काम गरेको छ कि? अनि डे टु डे गरेका काममा चाहिँ कुनै तरक्की भएको छ कि? छुट्टै विकास अभियान पुँजीगत खर्चदेखि सारा कुराहरूको चिजमा के परम्परागत जारी कुराहरूमा के गरेको छ कि? उहाँहरूले त्यही काम गर्दा के हुन्छ, हामीले त्यही काम गर्दा के हुन्छ? सत्तामा बसेका पार्टीहरूको केही कुरा निरन्तरताभित्रका हुन्छन्, केही कुरा नयाँ इनोभेसनभित्रका हुन्छन्, इनोभेटिभ हुन्छन्। त्यो कुरा बिर्सेर उहाँहरूले जति जात्रा झिक्नुभयो नि, यो जात्रा अब अहिले थोत्रो भयो।
तपाईँले पनि काभ्रेमा जात्रा गर्नुभएछ नि,
के
बनेपाको मेयरलाई टिकट दिन्छु भनेर झुक्क्याउनु भएछ
होइन मलाई त्यो होइन, मैले अर्को तपाईँलाई यता सरकारको कुरा, म कुनै निजी कुरा गर्दिनँ।
लक्ष्मी नरसिंह श्रेष्ठ बादेले। होइन होइन, मैले त्यो भन्न खोजेको होइन, तपाईँको आफ्नै गृह जिल्ला, तपाईँको निर्वाचन क्षेत्रको पनि त प्रश्न उठाउनु पर्यो नि त निर्वाचनको मुखमा।
यसो छ नि त, एकदम प्रष्ट कुरा गरिदिन्छु म सैद्धान्तिक कुरा गरिदिन्छु।
ल भन्नुहोस् त।
कैयौँ साथीहरूले टिकट त नेतृत्वसित लिन खोज्छन्, माग्छन्, स्वाभाविक हो, त्यो त स्वाभाविक हो।
स्वाभाविक हो त्यो।
अब हरेक साथीहरूको पार्टीमा मूल्याङ्कन पनि हुन्छ र निरन्तर एउटैलाई टिकट दिन सकिन्न, किनभने यति ठुलो पार्टीमा सबैको योगदानमा पार्टी यहाँ आइपुगेको हुन्छ। चुनाव लड्ने त एउटाको मात्रै इच्छा हुँदैन।
अनि बा उमेर समूहको व्यक्तिलाई झुक्क्याउनु पनि भएन नि त बास्कोटाज्यू।
होइन, अब तपाईँहरू यसैलाई यो ट्रोल बनाउन नखोज्नुहोस्, मलाई त्यो थाहा छैन। म कुनै व्यक्तिसित कमिटमेन्ट गर्न चाहन्न। अब म अर्को त्यसको कुरा के भन्छु भने कोही कसैलाई पनि निरन्तर टिकट दिने गरी सहमति गरेर कसैले कसैलाई लिएर आएको नि हुँदैन, त्यो कहीँ सही छाप गरे पनि हुँदैन। माग गरेर आउँदा कसैलाई विचार गरौँला, हेरौँला भनिन्छ। त्यसैले एउटा व्यक्तिले के भन्नु होइन है, त्यतातिर म जानै चाहन्न, केही मतलब छैन नि त, त्यो उहाँको मात्रै होइन नि त, त्यस्तो अरूले पनि पाएका छैनन् नि।
होइन, मैले दृष्टान्त मात्रै पेस गरेको, तपाईँको जिल्ला भएको हुनाले।
तपाईँलाई बताइदियो, हामी 14 जना जितेका थियौँ हो, 10 जनाले टिकट चाहिँ पाउनु भएन, 4 जना मात्रै दोहोरिनु भयो। अनि 10जनालाई धोका भयो त? उहाँहरूको पार्टीमा चाहिँ धोका भयो कि उहाँहरू जन्मेपछि मर्छ भने जस्तै
होइन, उहाँले धोका भन्नुभएको छैन, मलाई बास्कोटाजीले झुक्क्याउनु हो मात्रै भन्नुभएको छ।
झुक्क्याएको छैन नि। झुक्क्याएको भए उहाँ मेयर कसरी हुनुभयो?
होइन, योचोटि चाहिँ
होइन, हरेकचोटि त कसलाई दिन सकिन्छ त? हरेकचोटि दिने कुनै ग्यारेन्टी हुन्छ र कसैलाई यति ठुलो पार्टीमा? म त एकदम क्लियर भनिदिन्छु नि। खास त गर्नुपर्ने के हो भने भूमिका वा हैसियत हेरेर, राष्ट्रिय तहको, क्षेत्रीय तहको, लोकल तहको हेरेर एकदमै धेरै दिँदा 3 चोटिसम्म मात्रै दिनुपर्ने हो, त्योभन्दा बढ्ता दिएर काम छैन क्या। तपाईँ अमेरिकामा राम्रो गरोस् न नराम्रो गरोस् न, 2 चोटि राष्ट्रपति हुँदा हुन्छ, यहाँ 5 चोटि हुनुपर्छ, देउबा 7 चोटि प्रधानमन्त्री भइरहनु पर्छ र? मलाई त्यो लाग्दैन क्या है। ज्योतिष हेराएर 7 चोटि प्रधानमन्त्री भए पनि डडेलधुराको बाटो त त्यस्तै छ नि त।
या त सत्ता र पदको लागि कसले के गर्छन् भनेर त्यो त यति प्रष्ट छ र प्रष्ट छ कि बास्कोटाज्यू है।
हो, होइन, मेरो कुरा एकदम प्रश्न क्या, यो कुरा भन्नु न। ल सुन्नु न, ल देउवाले चाहिँ ज्योतिष हेराएर उहाँ चाहिँ प्रधानमन्त्री भइरहने 5औँपल्ट हुनुभयो, उहाँलाई 6पल्ट र 7पल्ट हुनु पऱ्यो, त्यसका निम्ति के के गर्नुभयो होला, हुनु पनि होला, मलाई केही आपत छैन त्यसमा। तर देउबा जतिचोटि प्रधानमन्त्री भए पनि उनको गन्यापुरा गाउँपालिकामा उनी 5औँपल्ट प्रधानमन्त्री हुँदा पनि स्वास्थ्य चौकी बनाउनु चाहिँ एमाले जानु पर्यो किन त? त्यसो भए के अर्थ छ त्यो कुराको क्या?
अब यही विषयलाई तपाईँले चुनावी एजेन्डा बनाउनुहोस्, जित्नुहोस्,
हो, म यही भनिदिन्छु, हो, ठिक छ त, जित्दैछौँ त हामी, त्यो त हामीलाई एजेन्डै चाहिँदैन।
जित्नुहुन्छ,
जनताले हामीलाई हाम्रा कामहरूबाट उनीहरूले महसुस गरेका छन्, आनन्दले आनन्दले आनन्दले।
जित्नुहुन्छ। ल तपाईँको मुखबाट सुनौ, यो वैशाख 30 को स्थानीय तहको निर्वाचनमा अब लगभग नेकपा एमाले एक्लै प्रतिस्पर्धा गर्दैछ, कति प्रतिशत जित्दा, कति सिट जित्दा?
अब मैले त्यस्तो तथ्याङ्कगत कुरा म भन्न सक्दिनँ, होइन होइन होइन, म धेरै प्रक्षेपण सर्क्षेपण होइन, म कुनै ज्योतिष पनि होइन र मैले स्ट्याटिस्टिक्सको कुनै यसमा अहिले फ्याक्ट फाइन्डिङ कुनै उसमा गएको छैन।
र प्रक्षेपण गरौँ न, तपाईँ पनि प्रक्षेपण गर्न माहिर मान्छे नै हो।
यहाँ त अस्ति त के पनि सम्म थियो भने एक्जिट पोलको को नि के आयो भन्ने पनि नेपालका पत्रकारै छन् क्या, जहाँ चुनावै भएको छैन के एक्जिट पोल आयो म बुझ्दिनँ, हो थाहा छैन मलाई त्यो कुरा।
हो।
त्यसैले मलाई के विश्वास छ भने एमाले सबै पार्टीहरूभन्दा राम्रो ठुलो बढी नतिजा लिएर आउँछ, यिनीहरूको गठबन्धनभन्दा राम्रो नतिजा लिएर आउँछ, राम्रो नतिजा लिएर आउँछ है। उहाँहरूले धुपधुवार गरेर रिसाएर हुँदैन कि एमाले यो देशको आर्थिक सामाजिक परिवर्तनको एकदमै ठुलो अभियन्ता हो, त्यो कुरा जनताको मनमनमा छ। उहाँहरू विरोध गर्नुहुन्छ, मैले त्यही भएर तपाईँलाई अघि भने तपाईँले विषय मोड्न खोज्नुभयो दाहालजी, हो कि के भन्नुभयो भने उहाँहरूको निरन्तरता छैन कि। उहाँहरू धरहरा बनाएको नि विरोध गर्नुहुन्थ्यो, रानी पोखरी बनाएको नि विरोध गर्नुहुन्छ, सुरुङ बनाएको नि विरोध गर्नुहुन्छ, हो कि। अनि त्यो स्वास्थ्य बिमा चलाएको नि कुनै काम भएन भनेर विरोध गर्नुहुन्छ। स्वास्थ्य बिमा उहाँहरू निजीकरण गर्न पाऊँ भनेर छाती पिट्नुहुन्छ। गगनजीकै कुरा गरे, निजीकरण गर्ने हो, गर्छ। स्वास्थ्य र शिक्षाको पनि निजीकरण गर्नुभयो नि उहाँहरूले अचाक्लीसित। त्यसका कारणले आज शिक्षा हद महँगो भएको छ, शिक्षाले दुईटा वर्ग जन्माएको छ, जन्मिना साथ परिवारभित्रै पनि, हो कि अवसरहरूको हिसाबले आर्थिक क्षमताको आधारमा।
फेरि यो प्रश्न गर्ने बित्तिकै मैले अर्को प्रश्न गर्नुपर्छ क्या, फेरि
नै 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 तपाईँ प्रश्न मात्रै गर्न हतार नगर्नु होला, मेरा केही कुरा नि सुन्नु होला, म भन्दैछु।
म जवाफ पनि सुन्छु म।
त्यसैले दोस्रो स्वास्थ्यको क्षेत्रमा पनि निकै ठुल्ठुलो हो हल्ला गर्नुभयो, तर स्वास्थ्यको पूर्वाधार त चाहियो होइन पहिला, त्यो केपी ओलीकै पालामा बन्यो नि। एउटा गाउँमा एउटा डाक्टर जाने कुरा भन्ने बद्री पङ्गेनीको गीतको कुराको आज कार्यान्वयन भइरहेको छ। पूर्वाधारहरू हस्पिटलहरू 5 देखि 15 सयको हस्पिटलहरू 396वटा प्रत्येक ठाउँमा बन्दैछन्। जब पूर्वाधार बन्छ त्यसपछि जनशक्ति जान्छ, जनशक्ति गएपछि जनताले त्यहाँ सिटामोल पाउला के पाउला? तपाईँलाई त नागरिक चाहियो नि होइन? नागरिकप्रति फर्केको काम कसैले गर्छ भने यो गर्छ। सुत्केरी हुन नसकेका महिलालाई यातायातको अभाव भएपछि हेलिकप्टरमा लिएर यो महँगो पर्यो, तर आमा र शिशु जोगाउनुपर्छ भन्ने चेत काङ्ग्रेसमा थिएन नि त, रहन्छ नि त, त्यति कुरा नि गऱ्यो। त्यसैले एमालेका नारा चोरेर अनि त्यो एउटा चलाक विद्यार्थीले जस्तो गरेर ट्युसन पढाउँछु ट्युसन पढाउँछु होइन।
नारै होइन नि, घोषणापत्र चोरी भयो भनेर तपाईँको पार्टी अध्यक्षले भनेको भने हुनुहुन्छ, के चोर्नु भएछ भने होइन रे, फेरि गगन थापाले भन्नुहुन्छ।
अब त्यही भएर मैले प्लिज प्लिज सुन्नु न सुन्नु प्लिज, त्यही भएर म त्यही भएर भनिदिन्छु।
ल भन्नुहोस् त।
तपाईँले अहिलेपल्टको हेर्नु न, हामीले पानी जहाजको कुरा गऱ्यौँ, काङ्ग्रेसको घोषणापत्रमा चाहिँ पानी जहाजको कुरा छैन त? छ नि। अनि किन बाउलाएको त?
छ
किन बाउलाएको त? त्यसो भए काङ्ग्रेस जित्दा त पानी जहाजको त कल्पना गर्नु हुँदो रहेछ नि त। भूपरिवेष्टित देशको पनि पानी जहाज हुन्छ। मङ्गोलियाको 266वटा साना ठुला गरी के के उसले चलाउँछ उसको व्यापार बिजनेसको निम्ति, हो छ हो।
छ छ, थुप्रै देशमा छ।
त्यसैले चाहिँ हरेक कुरालाई नकारात्मक लगाएको छ। काङ्ग्रेस के को निम्ति जन्मिया त? ल पहिला त डेमोक्रेसीको निम्ति जन्मिया अरे, आयो त डेमोक्रेसी। अनि के काङ्ग्रेस अब के यही एमाले विरोध गर्न जन्मिया?
होइन, यो देशमा रेल पनि चाहिएको छ, मेट्रो पनि चाहिएको छ, मोनोरेल पनि चाहिएको छ।
यिनीहरू सबैको काम एउटा छ, यिनीहरूको चाहिएको छ। अनि
तर केपी शर्मा ओलीले चाहिँ के भन्नुहुन्छ भने आजको भोलि हुन्छ, जो 10 वर्ष 20 वर्षपछि हुनेलाई चाहिँ आजको भोलि हुन्छ भन्नुहुन्छ अरे क्या।
आजको भोलि मात्रै भयो। तपाईँ सुन्नुहोस्,
अस्तिको चुनाव अहिले भाइरल भएको छ, पोखरामा चिनको रेल आउँछ, बागलुङ पुग्छ, म्याग्दी पुग्छ, मुगु पुग्छ, होइन आएको छ त अनि, हो त अनि, भएको कुरा सोधेको त अनि, अनि
सुन्नु न सुन्नु, यो तपाईँले त्यो मैले पनि हेरेको छु, हेर्नुहोस्, सम्भावना देख्ने कुरा हो त नि, एकदम राम्रो कुरा क्या। अहिले मान्छे मङ्गल ग्रहमा नि घर बनाएर बस्न सकिन्छ कि भनेर खोज्दैछ नि होइन?
जग्गा किन्दैछन्।
अनि खोइ कसले किन चाहिँ थाहा छैन, तर कुरा त त्यो हुँदैछ नि होइन?
हो।
मान्छे नै हो सपना देख्ने। र यहाँका यी राजनीतिक पार्टीहरू चाहिँ के भने आफू सपना देख्न नि सक्दैनन्, एमाले सपना देखेपछि तिनीहरूलाई निन्द्रा लाग्दैन र बौलाउँछन्। र यिनको खास उद्देश्य एजेन्डा चुनावी के भन्दा एमाले विरोध। एमाले विरोध गरेर हुँदैन, काम गरेर देखाउनुपर्छ। एमाले त्यो वृद्ध भत्ताको विरोध गरे होइन, कनिका छर्या भनेर आज सडकमा पुग्यो भने को हुन्छ? हामी हुँदा मानव सडक मानव बालबालिका सडकमा थिएनन्, अहिले किन माग्न हिँडेका छन्? किन माग्न हिँडेका छन्? गएर सडकमा हेर्नु त, क्यामेरा घुमाउनु त। र केपी ओलीको पालाको रियल टाइम र अहिलेको रियल टाइमको तपाईँहरूले दिनुहोस् न, दिँदा थाहा हुन्छ नि त। खास के भन्दाखेरि आँखाहरू निष्पक्ष भयो भने तथ्यहरू सही आउँदछन्, दिमाग चाहिँ पूर्वाग्रहको पोको बोकेर निष्पक्षताको कुरा तपाईँले हेर्दा, कङ्ग्रेसलाई हेर्दा र एमालेलाई हेर्दा दुईवटा दृष्टिकोण बोक्नुभयो भने त्यही कुरा जानियो। र मलाई थाहा छ नेपालको मिडियामा एकदम क्लियर छ कुरा, ती अस्ति केशव स्थापितको बारेमा जात्रा झिके। मेरो एउटा साधारण प्रश्न छ, ती महिला 30 वर्ष 35 वर्ष अगाडि चाहिँ कहाँ गइन् त?
यसभन्दा अगाडि
होइन, यो बेकारको कुरा नि, सुन्नुहोस् न।
पनि स्थापित बागमती प्रदेशको सांसद मन्त्री भएका थिए, त्यो पनि प्रश्न उठेको छ, सबै छ विषय।
त्यसो भएदेखि अनि सुन्नु न, अनि अरू एउटा के छ भने व्यापक के गरेको छ भन्दाखेरि फन्डितहरू भन्छु नि, एनजिओले चलाएका केही पत्र संस्थाहरू छन्, विभिन्न नामधारी छन्, मै हुँ मेन स्ट्रिम भन्छन्, तर एनजिओबाट पैसा खान्छन् होइन, एनजिओहरूले पैसा दिएका छन्।
तपाईँ पूर्व सञ्चार मन्त्री बास्कोटाज्यू, तथ्यसहित बोल्नुपर्छ, फेरि
मलाई क्लियर छ त त्यो कुरा, मलाई केही मतलब छैन, तथ्यसहितै हो
तथ्यसहित दुई चारवटा नाम भनिदिनुहोस् न त, आजै सुनौ न त।
त्यो। हरेक सुन्नु न, सुन्नु न, मैले होइन दुई चारवटा नाम सुन्नुहोस्, मलाई नाम सुनाउनु छैन, तर तपाईँहरू खोज्नुहोस् र यो कुरा ठिक साँचो हो। टेलिभिजनमा चल्ने बने कार्यक्रम म बकाइदा एकदम बकाइदा, त्यसकारण यिनीहरू निष्पक्ष छैन।
एउटा पूर्व सञ्चार मन्त्रीले यति भनेपछि नाम पनि भन्दा राम्रै हुन्छ नि।
होइन ठिकै छ। त्यसकारण टेलिभिजन आफै त्यसभित्र चल्ने कार्यक्रमहरू सब फन्डिङ छन् धेरैजसो, खास गरी यस्ता फन्डावाला कार्यक्रमहरू है।
सबैलाई गोल मोटरमा पार्नु पनि भएन, राख्नु पनि भएन नि त।
बकाइदा तपाईँ जानुहोस् न, 3 करोड 4 करोड 12 लाख 15 लाख लिएर महिनामा एपिसोडको $13,000 लिएर समेत कार्यक्रम गरेको छ।
भनिदिनुहोस् ल, भनिदिनुहोस् ल, भनिदिनुहोस् त आज, ल भनिदिनुहोस्, तपाईँलाई सबै थाहा छ, तपाईँलाई सबै थाहा छ, तपाईँलाई थाहा छ, भन्नु न।
के लामो कुरा गर्नुहुन्छ तपाईँ? खोज्नु न त, तपाईँहरू खोज्नु न, तपाईँहरू खोज्नु न, तपाईँहरू पत्रकार होइन, खोज्नु न। मैले यति भन्नेसित तपाईँहरू खोज्नु न।
अमूर्त भयो क्या यति चाहिँ?
अमूर्त चाहिँ के, मैले तथ्याङ्क दिएँ नि, त्यसकारण पत्रकारिताको कलम बन्द गर्नुहोस्, यति भनिदिएँ नि त मैले, खोज्न हिँड्नुहोस्। के छैनन् टेलिभिजनमा चलाउने यस्ता कैयौँ कार्यक्रमहरू डिजाइन गरिएका छन् खास उद्देश्यका निम्ति, त्यस कारणले तिनले स्पेस किनेर चलाएका छन्, बुझ्नुभयो?
को को छन्, को को छन्?
त्यस आधारमा दृष्टिकोण बनाउनु हुन्न। हेर्नुहोस्, सफा पोलिटिक्सहरू आनन्द छ क्या। को को छन् भनेर नभनौँ न, को को छन् भनेर अब खोज्न छिर्नुहोस्,
तपाईँको मनमा छ, मुखमा छ, भन्नुहुन्न, आजै फ्ल्यास गरौँ न।
किनभनेदेखि क्लियर छ त कुन कुनले युरोपियन युनियनले, सुन्नु न सुन्नु, यहाँ यस्तो चन्दा दिने त क्लियर छ, युरोपियन युनियनले ककललाई दिएछ, अर्को कुनै देशको एनजिओहरूले ककललाई दिएछ,
हिमाल खबर, सेतोपाटी, बाराखरी, नागरिक दैनिक,
अनेक होलान्, अनेक होलान्, अनेक होलान्। तपाईँ तिनीहरू कसरी न्युज लेख्छन् भन्ने नि सुन्नुहोस्। हिजैको एउटा न्युज हेर्नु होला, भारतले फेरि तेलको भाउ बढाएर ल्यायो लेखिरहेछ, कुनै मध्येले है त्यो एउटाले।
भन्नुहोस् न,
तर हिजोको कुरा हिजो न्युज लेखेको छ।
मैले हेरेको छु, तपाईँको मुखबाट सुनौँ भन्ने हो मेरो चाहिँ।
अनि सुन्नु न, अब चाहिँ के छ भने यदि केपी ओलीको सरकार हुन्थ्यो भनेदेखि केपी ओली सरकारले फेरि जनताको ढाड सेको तेलको मूल्य बढायो, बस सडकमा ढुङ्गा बोकाउनलाई रगत उमाल्ने। यसकारण मैले भनेको फन्डित मिडियाको कुराबाट म प्रभावित हुँदैन र एमाले प्रभावित हुँदैन, जनता प्रभावित हुँदैन। अब विश्वसनीयता सकियो। त्यो पश्चिमाहरूको पनि त्यही छ, फेरि देखियो अहिले एकदम म ओपन भनिदिन्छु, युक्रेन वारमा देखियो, किनभने उनीहरूले रसियामाथि चाहिँ तिमीहरूले सेन्सरसिप गरिस् भन्यो, अनि रसियनले गर्यो चाहिँ के भन्ने कुरा चाहिँ रसिया साइडबाट आउने कुरा चाहिँ जम्मै ब्यान्डेड गरेको छ नि पश्चिमा मिडियाले,
ऊ त्यहाँ माइतीघर मण्डलामा उभिएका थिए लाइन लाएर,
पश्चिमा मिडियाले त्यो गरेको छ। त्यसैले पश्चिमा मिडियाहरू पनि के हुन्छ भन्दाखेरि यिनको चस्माबाट यहाँ बनेको अर्को मानाको हो। त्यसैले फ्याक्ट पत्रकारिता छैन, त्यस हिसाबले म त्यता जान चाहन्न।
त सबैलाई एउटै डालोमा पनि हाल्नु भएन, तपाईँलाई थाहा छ?
सबैलाई होइन, छ रियल छ, चार थरी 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 छ, फेक छ, पेड छ, रियल छ, कर्पोरेट छ। नेपालमा यति चारवटा छ,
छ।
मान्नुहुन्छ नि? यदि यही यो क्याटेगोराइज गर्ने हो भने यही छ। त्यसैले यसबाट म प्रभावित हुन्न। अब कुरा के हो भन्नुहुन्छ भने हामी आफ्ना एजेन्डामा चुनावमा जान्छौँ र हामी राम्रो नतिजा लिएर आउँछौँ।
तपाईँको अब यो एजेन्डा भन्ने बित्तिकै भ्रष्टाचार निर्मूल पार्छौँ भनेर घोषणापत्रमा भनेको रहेछ माधव नेपाल। हिजो एउटा सार्वजनिक कार्यक्रममा हाँस्नुभयो,
माधव नेपाल होइन, हाँस्न पाइन्छ नि, उहाँ हाँस्नुहुन्छ।
मजाले हाँस्नुभयो, त्यही लाइन पढेर नै हाँस्नुभयो,
माधव नेपालले
ओम्नी यति भनेर हाँस्नुभयो,
अब त्यसो भए ओम्नी र यतिमा भएको के थियो चाहिँ ल्याउनु पऱ्यो नि, आज किन नलिएर आएको? अट्टहास हाँसोको काम छैन। ओम्नी ल सुन्नु न, सुन्नु ल सुन्नु ल सुन्नु न, हाँस्नु भएछ हाँस्न पाइन्छ।
यति मजाले हाँस्नुभयो कि एकजनाले प्रश्न सोध्नुभयो, उहाँ हाँस्नुभयो। पाइन्छ।
मेरो प्रतिप्रश्न भयो नि त, माधव नेपाल हाँस्नु भयो नि त, ओम्नी भन्ने कम्पनी एमालेको कम्पनी त होइन, यसले कुनै कारोबार गरेको छ भने के कारोबार गर्यो त, के इस्युमा कारोबार गर्यो त, र राज्यलाई के बिगार्यो त?
मेडिकल खरिदमा कारोबार गरेछ।
अनि मेडिकल खरेदमा कारोबार गर्यो, उसले पैसा पायो कि पाएन त? उसले राज्यको कति पैसा बिगार्यो त? म त्यो कम्पनीको कोही होइन, ल पाएछ अरे, म चिन्दा नि चिन्दिनँ, त्यसो भए कति बिगारेछ त? त्यसको जवाफ नदिएर नौटङ्की झिक्ने बेकारको कुरा। माधव नेपाल देशको प्रधानमन्त्री भइसकेका मान्छेले व्यक्तिगत रूपमा पनि जवाफदेहिता हुन्छ।
तपाईँको पूर्व नेता, शीर्ष नेता
व्यक्तिगत पूर्व नेता होइन, म पनि के भन्छु भने नि सस्तो राजनीति नगरौँ भन्छु। त्यही भएर हो, जसलाई पनि भनिदिन्छु, मलाई पनि भन्छु म।
माधव नेपाललाई ए
माधव नेपालले त्यो कुरा गर्नुहुन्छ भने, घोषणापत्रमा त्यो लेख्नुहुन्छ भने, उहाँहरू घोषणापत्रमा त्यो लेखेर बस्नुभन्दा छानबिन गरेर यति चाहिँ खाएछ एमाले, यति चाहिँ डुबाएछ एमाले भन्न मिल्दैन
डुबाएको छ,
त। छ भने के हो त? ल्याउनु नि त, छ भने ल्याउनु नि त, ल्याउनु भन्दा ल्याउन नसक्नु के कति भएको छ त?
कमिसनको लेनदेन भएको छ अरे।
अनि ल्याउनु नि त। मैले सुने हिजो आइजीमा पनि 53 करोडको भयो अरे होइन, कसैले 23 करोडको भनेर लेखेका छन्। अब भयो कि भएन छ। अनि 40 करोडको अस्ति अर्थमन्त्रीको केसै भयो, त्यो पनि फेरि इन्डियन करेन्सी उसमा गएछ।
तपाईँले यसो भनेपछि 2077 मङ्सिर 24 गतेमा विश्वराज पोखरेललाई 4 जना र 7 जना भन्दा 81 नियम विपरीत बढुवा गर्दाखेरि पनि त एमालेमा लेनादेना भयो भने सुनेकै हो हामीले पनि।
सुन्नुहोस् यहाँ, अब सुन्नुहोस् न, अब म भन्छु नि, ल सुन्नु न, सुन्नुहोस् न, ल सुन्नु नि त। हो, त्यसो भए म तपाईँकै प्रश्नको जवाफ दिँदै थिएँ।
ल भन्नुहोस् त,
यी कुराहरू सुनेका कुरा रे गर्छु, मैले ब्लेमिङ गर्दिनँ।
म त रे भन्दिनँ,
सुन्नुहोस्, रे भन्दिनँ भन्ने प्रश्नै नउठाउनुहोस्।
होइन, नेताले भनेका कुरा चाहिँ प्रश्न गर्छु।
अब माधव नेपालको कुरा सुन्नुहोस् न, माधव नेपालले भन्यो भने माधव नेपाल हाँस्न नि पाउँछन्, रुन नि पाउँछन् है।
पाउँछन्।
उनलाई मन लाग्यो भने उनले आत्महत्या गर्न नि पाउँछन्, किनभने हाम्रो यो कानुन बनेको छैन नि। आत्महत्या गर्न, दुरुत्साहन गर्न पाइँदैन होला, हो, दुरुत्साहन वा प्रोत्साहन, दुरुत्साहन गर्न पाइँदैन होला, तर कसैले गर्यो भने त तपाईँ केही गर्न सक्नुहुन्न नि, हो, पाइन्छ होला।
माधव नेपालले आत्महत्या पनि गर्न पाउँछन्।
तर मेरो प्रश्न के छ भने उनी त्यति कराउनुभन्दा उनीहरूको सरकार छ नि होइन अहिले, अनि त्यो जम्मै गर्नु नि त भने नि, सबै लिएर आएर फ्याक्ट लिएर आउनु के, कोसित गर्यो, के गर्यो, कसो गर्यो, कतिमा गर्यो, राज्यको कति बिगार्यो, कसलाई कति पैसा तिर्यो, कसो कति खायो, त्यो ल्याए भयो नि।
छ,
किन यो एउटा कुहिरो मात्रै भन्नु, हँ?
ल्याएर काम छैन रे। संवैधानिक अङ्गमा निर्वाचन आयोगमा पुग्यो दिनेश थपिलिया, ओलीकै मान्छे, उता अख्तियार पुग्यो प्रेम राई, ओलीकै मान्छे, केही काम छैन,
अनि त्यसो भए माधव नेपाल चाहिँ किन हाँसेर हिँड्नु त? बालुवाटारको जग्गा प्रकरणमा त माधव नेपालको पनि नाम छ त, अनि म नि हाँसिदिन्छु नि त, छानबिन चल्दैछ होइन,
चलिरहेछ, रोकिरहेछ।
छानबिन कसले रोकेको छ, किन रोक्नु भएको छ त? अनि त्यो मुद्दा चाहिँ किन त्यो आउन छ त?
अनि केपी शर्मा ओली, केपी माधव नेपालले भनेको, माधव नेपालले नै भनेको है सार्वजनिक कार्यक्रममा, केपी शर्मा ओलीले के गर्नुहुन्थ्यो अरे भन्दाखेरि अख्तियारको त्यो जुन छ नि बालुवाटारको फाइल, होइन, मैले उहाँले भनेको है, अब यो चुनावको मुखमा उहाँले यही फन्डा गर्दै हुनुहुन्छ, मैले प्रश्न सोध्नै पर्छ।
होइन, माधव नेपाललाई नि यही भनिदिन्छु त। यस्तो सुन्नु,
अनि उहाँले के भन्नुभएको छ भने फाइल झिक्नुहुन्छ अरे, देखाएको छ भन्छ र फेरि लुकाउनुहुन्छ अरे, फेरि फाइल झिक्नुहुन्छ अरे, देखाएको छ, तलमाथि गइने होइन भनेर लुकाउनुहुन्छ अरे।
अब एउटा मुद्दाको फाइल त उहाँहरू सारेर न्यायाधीश धम्काउनुहुन्छ हो, आफै माथिको उहाँहरू बिदा दिनुभयो अस्ति, हेर्नुहोस् है के भनेर बिदा दियो। त्यो माधव नेपालको मुद्दा फैसला हुने, के अरे पार्टीको मुद्दाको टुङ्गो लाग्ने, वैध अवैध भनेर टुङ्गो लाग्ने, के भनेर बिदा दियो सार्वजनिक मन्त्री परिषदले अस्ति, यो 2 हप्ता 3 हप्ता अगाडि। यस्ता बेकुफहरूसितको यस्तो बेकुफ पोलिटिक्स गर्ने कुरालाई मानक बनाउनेहरूको कुरा मसित नगर्नुहोस् कि। माधव नेपाललाई मैले नचिनेको छैन। माधव नेपालको कुरा एकदम क्लियर के भने उहाँ जेसुकै माथि प्रश्न आउन सक्छ राजनीति गर्ने मान्छेलाई, ती प्रश्नको जवाफ दिनुपर्छ, प्रश्न उठेपछि जवाफ दिनुपर्छ र फ्याक्टमा आधारित हुनुपर्दछ है।
दिनुपर्छ, तथ्यमा आधारित हुनुपर्छ।
आरोप लगाएर म हेर्दिनँ। जस्तो के भन्नुहुन्छ भने उहाँलाई माथि बालुवाटारको कुरो उठ्यो जग्गाको, उहाँहरू के भन्नुहुन्छ भने बालुवाटार उनले मानक के बनाउनुहुन्छ, बालुवाटार ओली पाला प्रकरणमा घट्या हो, बालुवाटार प्रकरण उहाँका पालामा घट्या हो। त्यसो भए त्यसको छानबिन ओलीले गरेपछि चाहिँ ओली बालुवाटार ओली प्रकरण भन्न मिल्छ?
त्यो बेलामा छानबिन गरिदिएको भए त टन्टै साफ हुन्थ्यो नि त।
मलाई म तपाईँलाई सोध्दैछु है, त्यो होइन, अब पख्नुहोस् है, म तपाईँलाई भन्छु, तपाईँ एकदम डेभिएट हुनुभयो यसमा।
ल भन्नुहोस् त, ल भन्नुहोस् त, ल
बालुवाटार प्रकरण ओली सरकारको बेलाको प्रकरण हो त?
होइन
जन्मिया हो?
होइन, तर अनुसन्धान गर्न सक्नुहुन्थ्यो,
होइन। अनि अनुसन्धान गर्न त छानबिन समिति बनायो, अनि छानबिन समिति बनायो त्रितालको, सुन्नुहोस् किन पाएन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, केही पनि पढ्नु हुँदो रहेछ त्यसो भए।
किन पूर्णता पाएन? पढेको छु मैले, सबै तथ्यगत रूपमा छ मसँग।
छ भने त सुन्नु न, सुन्नु नि त, त्यसो भएर त त्यसैको छानबिनको आधारमा अनि फेरि के अरे सिबिआईमा पुगेर मुद्दा दायर भएको त त्यसपछि हो नि त, होइन?
हो
हो, त्यो ओली सरकारको बेलाको प्रकरण होइन कि, त्यो पहिलाकै हो। त्यस्तै कुरा गर्नुहुन्छ भने रसुवामा 111 रोपनी जग्गा त्यो पनि छ, त्यो देउबाको पालाको। ऊ त्यहाँ पर के भन्छ सीतापाइलाको कति 174 कि 274 रोपनी जग्गा बाबुराम भट्टराईको पालाको जग्गाहरू फेला त त्यसरी पर्या हुन् नि।
हो, पढेको थिएँ।
त्यो पर्दाखेरि अब त्यो प्रकरण केपी ओलीका पाला भयो भन्ने जस्तो, अब व्हाइट बडीको के अरे किनी ओर्नी आदि इत्यादि कुरा देउबाको पाला भएको छ। ओली प्रकरण, यो देशमा जे जे नराम्रो हुन्छ त्यो ओली प्रकरण भनेर यिनीहरूले स्याल हुइया मचाउने, अनि हाँस्नुभयो भने होइन, अनि हाँस्ने मान्छेले रुनी दिने आयो भने के गर्नुहुन्छ नि?
हो, त्यो 38 महिनामा पार्टीको अथवा प्रधानमन्त्रीको नेतृत्व गर्दा होइन, ए 38 महिना प्रधानमन्त्रीको नेतृत्व गरेको बेलामा यी सबै विषयवस्तुलाई स्पष्ट पारेर सकिदिएको भएदेखि यो प्रश्नै गर्दिनँ थिएँ म।
मलाई के लाग्छ भने यस्तो कुरा नगरौँ के। अनि गरेको थियो नि त, गरेको थियो, गरे बापत सरकारबाट हटाएको होइन। ल अरू सुन्दैन के प्रश्न तपाईँको, यही त बुझिनँ भने के मैले, मलाई एकदम अचम्म लाग्यो क्या यो प्रश्न देखेर। तपाईँलाई मैले प्रतिप्रश्न सोधेको छु।
यही मुद्दा बोकेर अहिले घर दैलोमा तपाईँका प्रतिपक्षीहरू एजेन्डा यही बनाएर पुगिरहेछन्, अनि प्रश्न गर्नु भएन त अनि।
अनि सुन्नु न, तिनीहरू बेकुप हुन् भनिरहेको छु, त्यही भएर सबै बेकुप हुन्।
ए तिनीहरू बेकुफ सबै? ए
किन बेकुप हुन् भने तथ्यभन्दा बाहिर गएर बोले। उनीहरू बताउन् न त, बालुवाटार प्रकरण सही रे, सही प्रकरण भयो भने पनि बालुवाटार प्रकरण केपी ओली सरकारका पालामा भएको प्रकरण हो त? हो भने भन्नु पर्यो नि त।
छानबिन त्यस बेला किन टुङ्गेन त भन्ने मेरो त्यही प्रश्न हो।
अब छानबिन टुङ्गिएर त मुद्दा चलिरह्यो त हजुर। पहिला त छानबिन आयोग बन्यो होइन, त्रितालको, शारदा प्रसादको त्रितालको आयोगको बन्यो होइन, त्यसले फ्याक्ट फाइन्डिङ गर्यो नि होइन, उसले प्रतिवेदन बुझाएपछि त्यो कार्यान्वयन गर्ने ठाउँमा पठाएपछि मुद्दा पर्यो होइन त।
बन्यो।
त्यो मुद्दा किन सर्दैछ त? यस्तो कुरा त्यो त के भने तपाईँ काँक्रा चोर्ने अनि उता बस्या मान्छेलाई लगेर चाहिँ काँक्राको बिहा गाला टाँस्दिएर यो काँक्रा चोरो भनेर हिँडेर यिनले चुनाव जित्छन् भनिरहनु भएको छ
हिजो अस्ति फेरि तपाईँको एउटा भनाइलाई फेरि भाइरल बनायो यहाँ सामाजिक सञ्जालमा, 70 करोड भन्थे, तपाईँले फेरि 70 अर्ब भनिदिनु भयो, के भनेको थियो?
के भन्नु न? होइन, त्यो भनिदिएकै हो, मैले भनिदिएको हो त, हो भनिदिएको।
के थियो त्यो, के भन्न खोजेको अलिक प्रश्न भएन।
म त जवाफ दिएर जवाफदेही त बोकेर बोल्ने मान्छे हो। यो यस्तै फन्डा हो।
यो 70 अर्ब चाहिँ फेरि कहाँबाट आयो?
सुन्दै 70 अर्ब त्यहीँ आयो नि त, एउटै परियोजनामा 1 खर्ब 10 अर्ब जाने भएपछि अनि त्यही सेक्युरिटी प्रिन्टिङमै चाहिँ लगेर अस्ति ज्ञानेन्द्र बहादुर कार्कीले किन गएर मलाई पनि नबोलाइकन किन त्यहाँ गरे त, मेरै क्षेत्रमा गएर किन पूजा गरेर आएको त?
ए त्यो आयोजना लगेको?
जनार्दन शर्मा गएर किन त्यो इराकी मेसिन लिएर आएर त्यहाँ गएर चाहिँ 60 करोड मात्रै छाप्ने किन लिएर आएको त, जबकि 3 अर्ब चाहिन्छ अन्तशुल्क स्टिकर मात्रै किन लिएर आएको त? हो, जानु त त्यहीँ पऱ्यो नि, काम त ठिक गरे रहेछ नि त।
त्यही छ जमिन, त्यहीँ राख्नुपर्छ काभ्रेमै।
अनि होइन होइन, काम ठिक गरे रहेछ नि त, किन खारेज नगरे त प्रोजेक्ट? अनि कुन प्रक्रियाबाट ल्याउनु भयो त उहाँहरूले चाहिँ? किन युनिफाइड सिस्टम ल्याउनु भएन त उहाँहरूले चाहिँ? मेरा प्रश्न होलान् हो। त्यसैले मैले के भन्ने भने हानिदिएको हो, गरिदिएको हो, त्यो 70 करोड सरोड होइन। अब एउटा त्यस्तै दसौँ योजनामा एउटै खानेपानी योजनामा 2 अर्ब 22 करोड राखिदिएको छ, अर्कोमा गरिदिएको छ भने चाहिँ के को चिन्ता नि? यो केपी ओली सरकारले त खर्ब खर्ब हानिदिएको हो, किनभने हामीलाई देशको विकास गर्नु छ।
ए त्यो चाहिँ आयोजनाहरूमा हानिदिएको, खाइदिएको होइन, मान्छेले खाइदिए भनेर फेरि बुझे क्या।
हो, त्यही भएर त भने यिनीहरूलाई यसै गर्नुपर्छ, किनभने यिनको दिमाग हल्लिन्छ नि त, यिनलाई बेच्नु छ झुट कुरा, त्यसैले यिनी रमाउँछन्। केही मान्छे ती हेरेर दृष्टिकोण बनाउँछन्, ती कति तिनीहरूको आइक्यू पनि गर्नुपर्छ क्या कहिलेकाहीँ। अनि त्यही भएर भनिदिएको, मैले कुनै गलत कुरा बोलिदिएको छैन हो। 70 करोड होइन, अर्ब अर्ब गरिदिएको हानिदिएको भनिदियो हो मैले, सिधा कुरा। अनि छ भने गर भनेर भनिदिएकै छ। मैले राजीनामा दिनु पर्यो प्रश्न उठेपछि उसले गभर्नर किन हटायो त? त्यही बेलाको मेरा बारेका जात्रा झिक्याएर अहिलेका बारेमा तिनीहरू चुपचाप बस्या नि। नेपालका यस्ता मिडिया छन्, काङ्ग्रेसले त्यही काम गर्यो भने बास्ना आउँछ।
फेरि मिडियालाई नभन्नुहोस् न,
होइन होइन, मानक यिनीहरूले बनाउँछन्, मिडिया त यस्तै छन् के भन्छु, तिनले नै बनाउने हो नि, सबै छैनन् त्यो चाहिँ मान्छु हो, केही छन्, केही यस्ता छन् कि तिनको काम कुन पार्टीले कुन पार्टीमा त्यही प्रकृतिको विवाद उठ्यो भने त्यो न्युजै कसरी समन गर्ने, बाइकट गर्ने, कुनै पार्टीमा उठ्यो भने त्यसलाई कति चाहिँ पम्पु भरेर उचाल्ने भन्ने छ, बेलुन जति कति उचाल्ने भन्ने छ।
सबै छैनन् क्या, सबै छैनन्, केही छन् क्या।
यी चाहिँ सम्पादक रे, यी गतिला सम्पादक अरे
खोइ तपाईँले ल्याएको मिडिया विधेयक त कहाँ पुग्यो, कहाँ पुग्यो?
है। होइन त मिडिया विधेयक त यिनले चाहिँ अहिले ल्याएन नि, अस्ति लिएर आउँदा त राम्रो भयो होइन। अस्ति देउवाले आदेशबाट ल्याउँदा चाहिँ गजब भयो, संसदमा पेस गर्दा चाहिँ राम्रो थिएन नि त त्यो, त्यसैले म त्यता जान चाहन्न।
होइन, फेरि तपाईँको मिडिया विधेयकको चाहिँ म समर्थक है, मैले समर्थक फेरि।
ल ठिकै छ। अब मैले भनेको कुरा के हो भने एकदम तपाईँले उठाएको कुरामा मैले एकदम प्रष्ट भन्ने हुँ, हानिदिएको, एकदम हानिदिएको, अर्ब अर्ब हानिदिएको होइन, करोड करोड हानिदिएको गजबले।
हानिदिएको खल्तीमा होइन कि परियोजनामा हानिदिएको? ए
स्कुलमा, खानेपानीमा, बाटोमा, सिँचाइमा,
सबै आयोजना चाहिँ काभ्रेतिरै लग्यो भनेर पनि आरोप लगाए, लगे होइन?
युनिभर्सिटीमा लग्यो, दुईवटा युनिभर्सिटीमा, त्यो त तिनवटा त युनिभर्सिटीले लाँदैछ, एउटा चाहिँ यिनीहरूले के गरेर थाहा छैन, यिनले अहिलेसम्म वन विभागमा अड्काएर राखेका छन्, त्यहाँ फिल्म सिटीको अड्काएर राखेका छन् अहिले पनि वनका मान्छेले, जग्गै त्यहीँ छ त।
काभ्रे मात्रै हो त, काभ्रे मात्रै हो त, अनि अरू ठाउँमा पनि छ त।
काभ्रेली जनताले सरकारलाई निःशुल्क जग्गा दिइरहेछन् त, यहाँ जग्गा किन्नु पर्दैन नि। यहाँ त जग्गा किन्न पनि अर्को पैसा गरेर त्यसमा पनि त आयल निगम काण्ड चल होइन, अनि आयल निगम काण्डको जग्गा खरिद काण्ड चल होइन, व्यापक हो हल्ला भयो होइन त।
छ त, गोपाल खड्का अहिले पनि निलम्बित हुनुहुन्छ, अहिले पनि मुद्दा बोक्दै हुनुहुन्छ।
किन जग्गा किन किन्नु पर्यो त? त्यही त, अनि जग्गा किन किन्नु पर्यो त? हो, हामीले सितै जग्गा दियौँ त के भयो त? युनिभर्सिटीलाई 10-11 हजार रोपनी जग्गा सितै दिनु, अर्को युनिभर्सिटीलाई 750 रोपनी जग्गा जहाँ अहिले नेपाली सेनाले काम गरिरहेको छ, नेसनल डिफेन्स युनिभर्सिटी, त्यो हामीले दिनु के नराम्रो भयो त? अनि जग्गै त्यहीँ छ त, जान्छ नि त त्यहाँ। निजी परियोजना हो र जनताले लाभ पाउने कुरा हो। युनिभर्सिटी बनाउनु अपराध हो भने अनि के बिपीका नाममा बिपी हस्पिटल चाहिँ के अरे 15 सयको निम्ति चाहिँ दिएन भनेर संसदमा दारा किट्नु मात्रै राम्रो हो? मदन भण्डारीका नाममा केही आउनुहुन्न यो देशमा। त्यसैले पूर्वाग्रही राजनीतिबाट माथि उठौँ, देशको विकास, प्रगति, सुशासन, अर्थतन्त्रको सही मानक र देशभक्तिको कुरामा पनि यी गएका जम्मै दलहरू नक्कली हुन्, हामी मात्रै सक्कली हौँ। त्यसैले हामी नै चुनाव जित्छौँ क्या। ड्याङ्का ड्याङ के नपत्याउनु, के नपत्याउनु, के कुरा गर्नुहुन्छ?
पत्याउँछ दाजु, पत्याउँछन्।
मैले भनिदिएँ नि त, नक्साको कुरा त्यति चुच्चे नक्सा समेत ल्याउन नसक्ने यिनीहरूको सरकार थिएन, माधव नेपाल थिएन सरकारमा, प्रचण्ड थिएन सरकारमा, बाबुराम थिएन सरकारमा, देउबा पटक पटक ज्योतिषलाई देखाइ देखाइ पटक चोपटक बनेको कहाँ गएको थियो त? किन उठाएनन् त? कि आँखामा पट्टी लाउनुपर्छ कि सत्य स्वीकार्नुपर्छ? सत्य कुरा यही हो, केपी ओलीले नक्सा लिएर आयो। सत्य कुरा यही हो, नाकाबन्दी विरुद्ध जुड्यो। सत्य कुरा यही हो, चिनसित 10 पोइन्ट एग्रिमेन्ट गर्यो।
सत्य कुरा अर्को पनि हो, गुप्तचरसँग पालोटारमा भेटेको पनि हो।
सत्य कुरा यही हो, गुप्तचरसित भेटेको कुरा बेतोड झिक्नुहुन्छ तपाईँहरू।
अह
अनि यिनले अस्ति अस्ति चाहिँ के गुप्तचरसित भेटेको त भारतको गुप्तचरलाई भेटे होइन। तपाईँको प्रश्नै गलत छ, भन्छु फेरि प्रश्न गलत छ, फेरि भन्छु प्रश्न गलत छ, प्रश्न सच्याएर बोल्नुहोस्।
अह हो नि चाहिँ के त?
हो के भने भारतीय प्रधानमन्त्रीले स्पेसल इन्भोय भनेर पठाएको थियो आफ्नो तर्फबाट, त्यो त बुझ्नुहुन्छ नि, स्पेसल इन्भोय त्यो भनेको यहाँको राजदूतभन्दा पनि माथिको मान्छे हुन्छ हो।
अह बुझ्छु बुझ्छु बुझ्छु। त्यो भेटेको कुरा राति 12 बजे होइन, दिउँसो भेटिदिएको भएदेखि टाउको दुखाइ हुँदैन थियो क्या।
त्यसैले त्यो तपाईँलाई पठाएको भए पनि मेरो चाहिँ स्पेसल इन्भोय फलानु दाल हो भनेर, तर त्यो उतैको नागरिक भएको पठाएको भए पनि हामी भेट्थ्यौँ, बुझ्नुभयो? भेटिन्छ यो। अनि यिनीहरू चाहिँ अस्ति लर्को लगाएर राजदूतको बिदाई गर्नका निम्ति पूर्व प्रधानमन्त्रीहरू के भनेर गएको?
तपाईँको नेताजी किन गएको त?
होइन होइन, ती तिनजना प्रधानमन्त्री ल ठिक छ, त्यही त हो त, त्यही त किन गएका त त्यो?
पूर्व अर्थमन्त्री किन गएको त? पूर्व सभामुख किन गएको त? तपाईँको नेताहरू चाहिँ किन गएको त?
अनि जानु पर्यो। सुन्नु, मैतिर किन फर्किनुहुन्छ?
यता पनि भन्नुहोस् न, उता पनि हामीले प्रश्न गरेका छौँ।
होइन होइन, मैले भन्दैछु यत्रो प्रश्न अस्ति उठाउनेहरू अनि लाइन लगाएर बालवाला प्रधानमन्त्री नै किन गएको त?
खराब खराब नै हुन्।
हो, त्यसो भएको हुनाले कुरा के छ भने तिललाई पहाड नबनाऊ। म एउटा कुरा बडा साधारण भनिदिन्छु,
ल भन्नुहोस् त।
तपाईँ जेसुकै गर्नुहोस्, नेपालले चीन र भारतसित कस्तो सम्बन्ध राख्छ भन्दाखेरि चाहिँ साधारण तर घच्चामच्चापूर्ण सम्बन्ध नै राखेर जानुपर्ने हुन्छ। हाम्रा स्वार्थ हो,
साधारण तर घच्चमच्च, ठेल मेठेल, उता मिठा,
हाम्रा हितहरूमाथि जब उनीहरूले अलि हामी ठुलो छौँ भनेर हेप्न खोज्छन्, हामीले घच्चामच्चा गर्नै पर्छ, अर्कोतिर लाग्ने होइन।
हामी अर्कोतिर लाग्दिहाल्नुपर्छ के त?
हाम्रो हित, हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ। ठुलोको कुरा गर्न मिल्दैन, सानोको कुरा गर्न मिल्दैन, सार्वभौम सत्तामा भन्नुपर्छ। हो,
हो, 8 निकाल्नुपर्छ, 6 भने 8 चाहिँ।
त्यसरी जानुपर्छ। त्यसैले आँट निकाल्नुपर्छ। त्यो काममा एमाले कहाँ चुको? मलाई यो बताउनु न, कहाँ चुको? कहाँ दोहोरो मानक लिएर आयो? राष्ट्रिय परराष्ट्र सम्बन्धमा दोहोरो मानकमा एमाले हिँड्यो? कहिले हिँड्यो? कार्यकर्ता त्यहाँ उचाल्दा राष्ट्रघाती, भोलिपल्ट बिहान गएर राष्ट्रवादी भनौँ एमसिसीलाई, नचाहिया कुरा गर्नुहुन्छ।
फेरि एमसिसीको
अनि के को कुरा त तपाईँ?
कुरा गर्दाखेरि एमाले के गर्यो के गर्यो? न समर्थन गर्यो न विरोध गर्यो, विषय अर्कैतिर मोड्ने प्रयास गर्यो।
अनि एमाले के गर्यो? होइन होइन, त्यो सत्तापक्षको कुरा थियो नि त। हामीलाई भोट हाल्नुपर्ने भनेर उहाँहरूले भन्नु भएन, हाम्रो सहयोग चाहिएन।
गएको हो नि प्रधानमन्त्री दिनको 2 पटक गएको नि धरपत्नी बोकेर।
अनि उहाँहरूसित 165, होइन ठिक छ, सत्तापक्षसित 165 भोट थियो त, हामीसित भोटै माग्नु परेन नि,
अनि एमसिसीमा त एमाले कूटनीतिक राजनीति गर्यो नि, गर्यो नि।
जेसुकै गरोस् न। अनि त्यो पास चाहिँ कसले गर्यो त? त्यसो भारी चाहिँ कसले बोक्यो त? अघिल्लो दिनसम्म राष्ट्रघाती भनेर कुर्लिनी प्रचण्डले नै कुचिनी गरी त्यो भारी बोक्नु पऱ्यो कि परेन? अब प्रचण्डले भन्नु पर्यो 12 बुँदे के 12 बुँदे सम्झौता?
12 बुँदे संशोधन भएको छ त, अनि पढ्नु भएन संशोधन भएको छ।
त्यो त त्यहीमा अङ्ग्रेजीमा लेखा नेपालीमा लेखा त्यही सम्झौताको, त्यो त बालकृष्णले नै भनिदिइसक्यो त। अनि प्रचण्डको धोती खुसियाइदिइसक्यो त उनीहरूले। अनि भएको नि त्यही हो, के चाहिँ चेन्ज भयो त? एमसिसीले त्यो 12 बुँदे स्वीकार गरे अर्को वक्तव्य जारी गर्यो त। त्यो गगन थापालाई ले उसलाई एउटा सूत्र दिए प्रचण्डलाई बेकुफ बनाउने।
ए गगन थापाले प्रचण्डलाई बेकुफ बनाइदिए।
त्यो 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 हो, त्यही हो, त्यही हो।
ए त्यो 12 संशोधन
किनभने यो व्याख्यात्मक घोषणा हो, किनभने त्यही तपाईँले भने त्यही होइन, अनि हो त्यति हो।
हो, त्यही भन्न खोजेँ मैले। हो, त्यही व्याख्यात्मक, त्यही 12 सम्झौता भनेको मैले।
त्यसैले चाहिँ त्यसलाई दुई दिने फन्डा बनाए क्या, यो बुझिन्छ क्या हामी जातिको मान्छेले चाहिँ। त्यसैले हामी कहीँ पनि चुकेका छैनौँ, देशभक्तिको प्रश्नमा चुकेका छैनौँ, सुशासनको प्रश्नमा चुकेका छैनौँ।
वैशाख 30 मा थाहा हुन्छ,
थाहा हुन्छ र मजाले सामना गरिन्छ र शानदार जित निकालिन्छ, याद गर्नुहोला है।
त्यसपछि फेरि बोलाउँछु अनि डाटा राख्छु, भनेको यो थियो, यस्तो आयो भन्छु।
हुन्छ, राख्नुहोस्। हो हो, एमाले पहिलो पार्टी गजबले भन्छ यो चुनाव।
वैशाख 30 पछाडि स्थानीय तहको निर्वाचनमा तिनटै सरकारको पहिलो हुन्छ भनेको छ।
हो, गजबले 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 गजबले।
हिजो केपी शर्मा ओलीले हेटौँडामा
होइन, त्यो त पछिको कुरा आउँछ नि अर्को चुनाव।
प्रक्षेपण गरिसक्नुभयो।
हो, त्यही त म पनि त्यही त भन्दैछु त।
अनि
हो, हामीलाई पहिलो भएर नि पुगेन, हामीलाई बहुमत चाहियो भन्ने कुरा छ क्या। किनभने स्थिरता र सुशासनका लागि कुनै एउटा पार्टीको मेजोरिटी चाहिन्छ, त्यो हकदार हामी नै हो, अरूले केही पनि गर्न सकेका छैनन्। ढल्या धरेर त बनाउन फेरि केपी ओली 2 वर्षपछि फर्किनु पर्यो भनेपछि तिनले हामीलाई धाक लाउनुपर्छ त।
फेरि भन्नुपर्छ महाभारतको चुच्चो डाँडोमा फेरि भ्यू टावर किन केपी शर्मा ओलीले त्यस्तो संस्कारको विकास गरे पनि भन्छन्।
होइन, बिउटा सुन्नुहोस् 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 सुन्नुहोस्, जम्मैतिर होइन, त्यो झापामा गरे हो, तराईमा भ्यू टावर बन्नु ठिक छ, पहाडमा बन्नु गलत छ।
फेरि
मेरो जवाफ चाहिँ यही हो।
रोल्पा पनि भनेको छ, खोइ भन्नुभयो नि त रोल्पामा।
कहाँ? अनि पहाड त पऱ्यो होला त्यो होइन, अब सगरमाथाको टुप्पा लगाएर के भ्यू टावर बनाउनु त, परेन नि त त्यो।
ककनीको डाँडोमा पनि परेन त।
त्यो फन्डा हो, मैले भने नि तराईमा पर्छ राम्रै हुन्छ
तपाईँको विरोध गर्ने मिडियाले त्यही लेखे क्या, त्यसकारण प्रश्न गरेको।
होइन। मेरो विरोध त गरिरह, एमाले विरोध नगरेर त यिनीहरूको मिडिया नै चल्दैन, भ्युवरै हुँदैन, अनि त्यही भएर यिनीहरूले विरोध गर्छन् क्या, त्यही हो नि। भात खानु परेन, अन्टसन्ट हाल्नु पऱ्यो नि त। भनिसकिनँ अघि मैले, प्रतिष्ठित भन्ने मिडियाको हिजोको हेडिङ हेर्नु न, भारतबाट तेलको भाउ बढाएर ल्यायो अरे। यो सरकार हुँदा अघिल्लो सरकार 1 रुपियाँ बढ्दाखेरि जनताको ढाड्सेको केपी ओली सरकारले कुरा उही थियो। कुरा के थियो भने इन्टरनेसनल्ली तेलको भाउ बढाएको थियो।
जनताले भात खान पाएन, केपी शर्माले भ्यू टावरको संस्कारको विकास गरे भनिरहेछन् क्या।
त्यो बेकारको कुरा छैन, छैन, हामीले गरेको छैन।
अनि त्यही लेखिरहेछन्, त्यही बोलिरहेछन्, त्यही प्रचार
कहाँ गर्यो त भने नि गर्छ त।
गरिरहेछन्। हिजो अस्तिसम्म घर दैलोमा त्यही पोस्टर बोकेर हिँडिरहेछन्।
अनि घर तपाईँहरू मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ कुरै गर्न मलाई मन लाग्दैन कहिलेकाहीँ तपाईँहरूसित क्या।
हो नि, अब भएको कुरा हो नि त
अनि धरानको घन्टाघर के त केपी ओलीले बनाएको हो? कहिले बनाएको थियो?
धेरै पहिले।
अनि यहीँ काठमाडौँमा त्यो घन्टाघर थियो नि, धरहरा ढलो नि, अनि के त्यस्तै राखिदिनु त भदाभुङ्ग बनाइदिए त्यो हो। अब कुनै कुनै स्थानीय तहले त्यस्तो गरे होला। मेरो दृष्टिकोणको कुरा गर्नुहुन्छ भने तराई र भ्यालीका सहरहरूमा यो दिनु ठिक छ, काहीँ काहीँ एउटा दुईवटा बनाउनु ठिक छ, वडै पछि बनाउनु परेन। सिङ्गो काठमाडौँ हेर्नु पऱ्यो भने धरहराबाट हेर्न सकिने भयो, त्योभन्दा अग्लो बनाउन सके नि बनाएर देखाउनु यो चाहिँ जरुरी छ एउटा चाहिँ। किनभने पेरिसमा चाहिँ के बुझिन्छ त? इफेल टावर बुझिन्छ। मलेसिया गएपछि केएल टावर भन्छन्। अब ट्विन टावर त न्युयोर्कमा पनि थियो, त्यसको सान कसले यो तालिबानले ढलाइदियो क्यारे होइन।
अमेरिकामा हो।
त्यसैले चाहिँ बनाएका छन् नि त। साङ्घाईमा जाँदा के छ हो, खलिफा बुर्ज के छ दुबईमा, अनि के कराइरहेको थियो तपाईँहरू?
मसँग समय सकिएको छ, मसँग समय सकिएको छ। यो अत्यन्तै व्यस्त समय पनि झिकेर यो संवादमा पक्कै पनि निर्वाचन मैले भनिसकेँ, निर्वाचनपछि फेरि वार्ता गरिहाल्छु, डाटा राख्छु, यस्तो भएछ बास्कोटाज्यू भनिहाल्छु नि।
सक्नेले बनाउने क्या? ल हामी बनाउँछौँ, देश बनाउँछौँ हामी, हामी र हामी मात्रै। हस्
यो व्यस्त समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँ र सगरमाथा टेलिभिजन परिवारलाई पनि।
आज हामीले विशेष गरी यो स्थानीय तहको वरिपरि रहेर छलफल गऱ्यौँ र निर्वाचनको परिणाम कस्तो आउँछ, गठबन्धन प्रतिपक्षको रणनीति के छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री गोकुल बास्कोटा। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।